This show is supported by Coastline Education and Visa Services.
नेपालमा चाहिँ ट्राभल गर्नको लागि कस्तो प्लेस हो जस्तो लाग्छ तपाईँलाई?
नेपाल ट्राभलको सिनारियोमा चाहिँ यस्तो सर्ट स्प्यानमा यस्तो डाइभर्स ल्यान्डस्केप छ नि, चाह्यो भने मैले चाहिँ म 60 मिटरबाट एक दिनमा 3300 मिटर, 4000 मिटरसम्म पनि पुग्न सक्छु कि।
यो घुमन्ते भनेर चाहिँ होइन, अब कसरी चाहिँ आयो नाम के?
हजुरबाले के भन्नु भने, काम गरिरहेछस् त भनेर भन्नुभयो मलाई। अनि मैले उहाँलाई के भने भने, हजुरबा 10 वर्ष भइसक्यो त मैले काम गर्न लागेको भनेर भने। हो र, फोटो त जहिले डाँडा काँडाको मात्र देख्छु त अरे। मैले गोसाइकुण्डमा गएको बेलामा त्यहाँको डिभाइन पावर फिल गर्ने, म कति कसरी फिल गर्छु र अर्कोले फिल गर्छु डिफ्रेन्स हुन्छ।
तिमीहरूले रोल भन्दा म रोल गर्छु, म आफ्नै टाइममा रोल गर्छु म। मनिषजी अघिदेखि होइन त्यही त्यही पोजिसनमा बसिरहनु भएको छ। हामीले इन्टरनल यति जोकहरू हानिसक्यो होइन, एकछिन यस्तो यस्तो गरेर हाँस्नुहुन्छ नि, के बोल्या यिनीहरूले, के बुझ्या पनि छैन होइन, के के भइरहेछ, कस्तो कस्तो लागिरहेछ तपाईँलाई एक्सपिरियन्स, येलो वर्क्समा आएको एक्सपिरियन्स कस्तो लागिरहेछ तपाईँलाई?
येल्लो वर्क्समा आएको एक्सपिरियन्स रमाइलो नै छ। यहाँ आउँदा बित्तिकै एकदमै रमाइलो माहौल छ, अनि त्यही रमाइलो माहौललाई चाहिँ यसो बुझ्न, अलिक डाइजेस्ट गर्न ट्राई गर्दैछु, बिस्तारै बुझ्दै जान्छु, अझ मजाले डाइजेस्ट हुन्छ। अनि
ए, अझ अलिकति जेलअप हुनको लागि चाहिँ अलिकति टाइम लाग्छ। तपाईँ चाहिँ खास गरी मान्छे एज अ पर्सन चाहिँ कस्तो हुनुहुन्छ?
म एज अ पर्सन अलिक काम पर्सन नै हो। अब किनभने म्यानेजमेन्टको काम पनि म्यानेजमेन्टको छ, अनि त्यो कारणले गर्दाखेरि सकेसम्म चाहिँ कुल हेडेड नै बस्न खोज्छु, अनि सफ्ट स्पोकन,
त्यो र तपाईँहरूले देखिरहनु भएको छ हाम्रो मनिषजीलाई, र अब मनिषजी चाहिँ हाम्रो घुमन्ते तपाईँहरूले देखिरहनु भएको छ होला, धेरै भिडियोजहरू पनि तपाईँले युट्युबमा देख्नु भएको छ होला, क्लिप्सहरू तपाईँहरूले इन्स्टाग्राममा पनि देख्नु भएको छ होला।
त्यति नै हो है।
नाम चाहिँ घुमन्ते भनेर छ। सो घुमन्तेको चाहिँ उहाँले चाहिँ पिआर र कम्युनिकेसन हेर्नुहुन्छ होइन त? सो अब त्योभन्दा अगाडि को कुरा गरौँ न त। अब पिआर र कम्युनिकेसन त हेर्नुहुन्थ्यो, तर त्योभन्दा अगाडि चाहिँ तपाईँ एज अ प्रोफेसन चाहिँ के चाहिँ गर्नुहुन्थ्यो तपाईँ?
फर्स्ट अफ अल त नमस्ते सबैजनालाई है। अनि त्यसपछि घुमन्ते भन्दा पहिला चाहिँ म एउटा हाइक फर नेपाल भन्ने अर्गनाइजेसनमा थिएँ। त्यो अर्गनाइजेसन चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन, जसले चाहिँ काठमाडौँ वरिपरि हाइकिङहरू अर्गनाइज गर्थ्यो, अनि सँगसँगै ट्रेकहरू पनि। अनि त्यो स्टार्ट भएको कसरी भन्छ कि 2015मा अर्थक्वेक गयो नि त। त्यो बेलामा सोसल साइटमा चाहिँ "Nepal is safe to travel, will rise again" भन्ने कुराहरू थियो, तर एक्चुअली फिल्डमा गएर चाहिँ मान्छेहरूलाई घुमाउने काम चाहिँ खासै त्यस्तो भएको थिएन कि। सो म चाहिँ त्यसमा चाहिँ as a trekking hiking guide, management, photographer, overall भनौँ न सबै जे जे आउँछ, जे जे हुन्छ सबै गर्नुपर्ने। अनि त्यो अर्गनाइजेसनमा सर्टेन समयसम्म काम गरेँ, अनि त्यसको social site handling and optimization पनि गर्थेँ। अब हाइकहरू गइरहेको बेलामा गाइड पनि भयो। ओभरअल सबै नै गर्नु पर्थ्यो। जस अर्गनाइजेसनको बारेमा भन्नुपर्दा चाहिँ फेरि म अलिक अफ ट्र्याक भएँ। 2015 पछि अर्थक्वेक पछि चाहिँ एउटा नेपाल is safe to travel भन्ने म्यासेजलाई एउटा फेसबुक र सोसल साइटमा मात्र सीमित नराखौँ, अब हामी आफै पनि घुमौँ, अरूलाई पनि घुमाउँ भनेर। तर इनिसियल फेजमा चाहिँ त्यो एउटा डोनेसन प्रोग्रामले स्टार्ट भएको थियो। मान्छेहरूको चाहना, मान्छेहरूको इच्छा, बाहिर निक्लिनु नै गाह्रो थियो नि त त्यो बेलामा। अनि त्यसो भइसकेपछि यो चाहिँ एउटा हाइकिङ कम्युनिटी, एउटा सोसलाइज हुने प्लेटफर्म पनि हुन्छ, एउटा नेटवर्किङ प्लेटफर्म पनि हुन्छ भनेर त्यसरी हाइक स्टार्ट गर्नुभएको थियो र it's still running. अब ट्रेक हाइकहरू जान मन लाग्छ भनेपछि चेक गर्दा पनि भयो। सँगसँगै अहिले त थुप्रो प्लेटफर्महरू हुनुहुन्छ, अर्गनाइजेसनहरू हुनुहुन्छ, प्राइभेट लिमिटेडहरू, जुनले चाहिँ यसरी अर्गनाइज गरेर राख्नुभएको छ। इच्छा हुने तर कहाँ जाने, कसरी जाने, त्यो अर्गनाइजेसनको एउटा पुग्दैन नि त। अब म भनौँ न, मलाई हाइक जानु मन छ अरे ल ककनी, अब गाडी कहाँ लाग्छ बाटो थाहै छैन, अनि अब बाटो के हो थाहै छैन। अब त्यो ह्यासल त आफूले लिनु परेन नि। त्यो पार्टलाई चाहिँ उहाँले क्याप्चर गरेर एउटा राम्रो नेपाललाई देखाउने प्रयास चाहिँ गर्नुभएको थियो। अनि त्यही अर्गनाइजेसनमा थिएँ।
किनभने यो चाहिँ नयाँ नयाँ मान्छेहरू जो चाहिँ अब ट्राभल गर्न चाहनुहुन्छ होइन, तर अब कतिवटा ठाउँहरूमा चाहिँ थाहै हुँदैन नि त त्यो ठाउँ चाहिँ अब कसरी पुग्छ, अब गाडीहरू गयो भने पनि कहाँ चाहिँ राख्ने हो, कहाँ पार्क गर्ने हो थाहा छैन। अब कति डिस्टेन्स लाग्छ, त्यो डिस्टेन्समा चाहिँ बिचमा अब के अरे कुनै एउटा रेस्टिङ पोइन्ट छ कि छैन, या त बसेर हुन्छ नि एकछिन रेस्ट गरेर, या त आफैले के पकाएर खाने हो कि के चाहिँ खाने हो कि, त्यो त्यस्तो रेस्टिङ पोइन्टहरू पनि कहाँ छ के छ भन्ने कुराहरू थाहा हुँदैन। अब गुगल गरे पनि त्यो ठाउँको बारेमा धेरै त थाहा हुँदैन नि त। अब ट्राभल डिस्टेन्स चाहिँ थाहा हुन्छ होला, अब यति आवर्समा चाहिँ पुग्छ भनेर थाहा हुन्छ होला, तर पनि त्यो पनि त एक्ज्याक्ट त हुँदैन नि त। सो त्यही कारणले गर्दाखेरि चाहिँ घुमन्तेले चाहिँ एकदमै धेरै नै राम्रो एउटा के दिइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो भिडियोजहरू दिइरहनु भएको छ, जुन चाहिँ भिडियोजबाट चाहिँ तपाईँहरूले चाहिँ कुन कुन ठाउँ नेपालमा पनि यति धेरै राम्रो राम्रो ठाउँहरू रहेछ र त्यो ठाउँसम्म पनि हामी पुग्न सक्दो रहेछ है भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा एकदमै राम्रो इनिसिएट चाहिँ गर्नुभएको हो उहाँहरूले, होइन। र अब तपाईँ कम्पनीमा आउनु भइसकेपछि अब जस्तै अब तपाईँले पिआर पनि हेर्नुहुन्छ, कम्युनिकेसन हेर्नुहुन्छ, तपाईँ आफै पनि तपाईँ ट्राभल गरिराख्नुहुन्छ, होइन। सो ट्राभलिङमा चाहिँ के जस्तो लाग्छ, नेपालमा चाहिँ ट्राभल गर्नको लागि कस्तो प्लेस हो जस्तो लाग्छ तपाईँलाई?
फर्स्ट अफ अल त म यहाँ हुनुको रिजन नै मेरो टिममेट्स हो। सबैजनालाई एकपल्ट म सम्झिन्छु पहिला है। विदेशमा भएको आशिष, आदर्श श्रेष्ठ दाई, नमन, रजित र हाम्रो फोटोग्राफर ऋषभ अनि किरण र अहिले नयाँ टिममेटहरू पनि वीरेन्द्र र रविन्द्र, अनि सँगसँगै पहिला जति पनि जोडिनु भएको थियो खिमहरू, who is हुन्छ नि not actively नभए पनि they are still with us। अनि नेपाल, अब coming back to the topic question, Nepal ट्राभलको सिनारीमा चाहिँ यस्तो सर्ट स्प्यानमा यस्तो डाइभर्स ल्यान्डस्केप छ नि, चाह्यो भने मैले चाहिँ म 60 मिटरबाट एक दिनमा 3300 मिटर, 4000 मिटरसम्म पनि पुग्न सक्छु कि। त्यो भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ अरू कन्ट्रीहरूमा त्यसरी पोसिबल छैन। अनि वाइल्ड लाइफकै कुरा गरौँ, अब हिल्ली रिजनहरूको कुरा गरौँ, होइन, माउन्टेन रिजनहरूकै कुरा गरौँ, लेक्सहरूको कुरा गरौँ, कल्चरको कुरा गरौँ, अनि यति सानो ठाउँमा यति धेरै एक्सपिरियन्स लिन सक्ने ठाउँ त कम नै होला। अनि अब यो कुरालाई चाहिँ कस्तो एउटा स्टोरी टेलिङबाट, हरेक कुराबाट मान्छेलाई, जान नसक्ने मान्छे, पुग्न नसक्ने मान्छेलाई त्यो दृश्यबाट देखाउन सकिरहेको छौँ। क्वाइट ह्याप्पी फिलिङ नै हुँदो रहेछ यो एउटा हरेक सबैजनाको एफर्टले के।
तर अब एकजना मान्छेले नै गर्यो भने चाहिँ एकदमै गाह्रो नै हुन्छ। तर हामीले चाहिँ अब पाइला पाइलामा कोही साथ दिने मान्छेहरू भएको छ भने चाहिँ जुन चाहिँ ड्रिम हामीले देखिरहेका छौँ, जुन चाहिँ सपना भनौँ न चिनाउने, देश चिनाउने, या त कुनै कुनै ठाउँहरू, जुन जुन ठाउँहरू चाहिँ ए होइन मान्छेहरू चाहिँ साँच्चीकै त्यहाँ जानुपर्छ, टुरिज्मलाई चाहिँ अझै धेरै पुस गर्नुपर्छ त्यो ठाउँमा चाहिँ भनेर सोच्ने मान्छेहरूले चाहिँ यस्तो हेल्पहरू त लिइ नै रहेको हुन्छ। र प्लस तपाईँको अहिले चाहिँ टिम एकदमै धेरै पनि छ र I think त्यो भनौँ न भिजुअली जुन चाहिँ हामीले अब सिनेमेटिक वेमा त हामीले त्यो भिडियोजहरू देखिरहेको हुन्छ, स्टोरी टेलिङ छ, त्यसमा भोइस ओभरहरू दिइरहेको हुन्छ, हामी यसरी गयौँ यो गयौँ भनेर त्यो सबै स्टोरिजहरू भनिरहेको हुन्छ नि, त्यसले गर्दाखेरि त्यो एफर्ट पनि देखिरहेछौँ क्या हामीले। अनि अब यो घुमन्ते भनेर चाहिँ होइन, अब कसरी चाहिँ आयो नाम के? किन भन्दाखेरि अब जस्तै ए तँहरूले त ए यसले के गरेर खाँदैन, यसले त घुमेर मात्र खान्छ भनेर स्टार्ट गरे हो कि? किनभने बच्चा बेलामा मैले सुनेको थिएँ कि मेरो ममलाई चाहिँ अब कहीँ जान्छु भनेर भन्यो भने होइन, अँ कामसाम नगर त घुमेरै खा भनेर भन्छ नि त। सो त्यहाँबाट चाहिँ I think this is a very good example हो, घुमेर पनि खान सक्छौँ हामीले भनेर के, होइन?
हो, घुमन्ते नाम कञ्चन दाईले निकै लामो समय लाएर नै सोच्नु भएको हो र अहिले घुमन्ते नाम भनेको चाहिँ एक हिसाबले पहिला गाली थियो भनेपछि अहिले it's something to be proud of भन्ने कुरा चाहिँ फिल हुन्छ। अनि त्यो नेचर पनि पहिल्यैबाट भएको होला। अब टिममेट्सहरूलाई सबैलाई क्लोजली चिन्दा, यसो उहाँहरूको पास्ट स्टोरी सुन्दाखेरि अनि यो कुरा चाहिँ सबैमा पहिल्यैबाट रहेछ जस्तो लाग्छ कि। ऋषभ, अब ऋषभ हाम्रो photographer is still in Begnas, अब उसको कन्टेन्टहरू जहिले जहिले चिल गरेर आएको, घुमिरहेको, अनि पहिल्यैबाट नै त्यस्तै। अब कञ्चन दाई पनि, दाईको जुन हाम्रो फाउन्डर दाई हुनुहुन्छ कञ्चन दाई, उहाँ स्क्रिप्टदेखि लिएर एडिटदेखि लिएर डिरेक्सन हरेक कुराहरू गर्नुहुन्छ होइन। उहाँ पनि पहिल्यैबाट घुम्न रुचाउने मान्छे।
अनि त्यसरी नै अलाइन भएको रहेछ कि सबैजना। अब मलाई त म कस्तो थियो भनेपछि अस्ति भर्खर म घर गएर आएँ, अनि म चाहिँ म्याटर्नल साइडमा अलिक क्लोज के घरभन्दा। अनि हजुरबाले के भन्नु भने काम गरिरहेछस् त भनेर भन्नुभयो मलाई। अनि मैले उहाँलाई के भने भने हजुरबा 10 वर्ष भइसक्यो त मैले काम गर्न लागेको भनेर भने। हो र, फोटो त जहिले डाँडा काँडाको मात्र देख्छु त अरे, अझै स्टिल त्यो छ नि त।
सो डाँडा काँडा या त अब कुनै ठाउँ गएको छ भने चाहिँ त्यो काम मानिँदैन, त्यसलाई चाहिँ घुम्ने नै मानिन्छ होइन अहिलेसम्म पनि। तैँले के गरिरहेको छ, 9 to 5 को जब नभइन्जेलसम्म या त भनौँ एउटा डेस्क वर्क नभइन्जेलसम्म, एउटा डेजिग्नेसन नभइन्जेलसम्म चाहिँ I think अहिलेसम्म पनि मम ड्याडहरूले या त हजुरबा हजुरआमाहरूले भन्ने कुरा नै हो, ए त घुम्न त जान्छस्, त यस्तो ठाउँमा त काम गर्छ, यस्तो त गरिरहेछस्, तर त काम चाहिँ के गर्छस् भन्ने क्वेसन आउँछ नि त होइन। सो अब यो अब घुमन्ते साइडको कुरा गरौँ न त। जस्ट लाइक अब तपाईँले भन्नुभएको जस्तै घरमा जानुभयो अनि पछि गरी के रहेछस् भनेर भन्नुभयो। सो यो गाइडको या त भनौँ न या यो सेक्टरमा चाहिँ तपाईँले आफ्नो करियरै देख्नु भएको चाहिँ कसरी?
अब करियरको बारेमा भन्नुपर्दाखेरि चाहिँ पहिला म हाइकिङ गाइड पनि गरेँ, ट्रेकिङ गाइड पनि गरेँ र सँगसँगै ट्राभल इन्डस्ट्री चाहिँ फ्लोरिस भइरहेको थियो। अब हाइक जाँदाखेरि पनि तपाईँको एकचोटिमा 60-70 जना मान्छे हुन्छ भनेपछि कतिजना मान्छे चाहिँ घुम्न रुचाउँदो रहेछ, कतिजनालाई चाहिँ आफ्नै देश आफ्नै ठाउँ एक्सप्लोर गर्नु मन छ। अब त्यो पार्ट त भयो एज अ गाइड लगेर जाने कुरा, म अझै पनि चलिरहेछ त्यो चाहिँ, अब कतिपय कम्पनीहरूले लग्नुहुन्छ। अनि करियरकै वेमा चाहिँ अब कन्टेन्ट क्रिएसनमा भइसकेपछि एउटा कन्टेन्ट वाइज चाहिँ हामीले राम्रो तरिकाले पुस गर्न सकिन्छ, यसको चाहिँ फ्युचर छ है। ट्राभलै हो तर एउटा नयाँ वे अफ ट्राभलिङ, आफू ट्राभल गर्ने र आफूले देखेको नेपाल अरूलाई पनि देखाउने, त्यो फिल भयो। अनि त्यो फिल भइसकेपछि yes we can do this भन्ने लाग्यो। त्यसपछि चाहिँ यही करियरमा चाहिँ पर्स्यु गरेँ।
सो के अरे फाइनेन्सियली चाहिँ कतिको सपोर्टिभ छ कि यो फिल्ड चाहिँ?
अब सुरुमै त हुँदैन है, किन भनेपछि ट्राभल गर्दाखेरि सर्टेन कस्टहरू लाग्छ। म अझै पनि बिसाइड टिम मैले गर्दा म जान्छु, मेरो फ्यामिलीसँग जान्छु भनेर सोचेँ भने मैले सर्टेन पैसाहरू छुट्याउनुपर्छ। अनि या अब कन्टेन्ट क्रिएसनकै लागि जाने हो भने इनिसियल डेजमा आफूले राख्नु पनि पर्यो, तर त्यो एउटा लङ माइन्डसेट चाहिँ हुनु पऱ्यो कि ओके यो चाहिँ मैले क्रिएट गर्न लागेको हो, इनिसियल फेजमा नहोला। सो हाम्रोमा चाहिँ कस्तो भएको थियो भनेपछि हामी 2016बाट चाहिँ अलिक एक्सटेन्सिभली चाहिँ ट्राभल गर्न थाल्यौँ। अनि त्यसपछि लकडाउनको समय चाहिँ हामीलाई एकदमै फ्रुटफुल भयो, जब मान्छेहरू कतै पनि जान नपाउने, घरमै बस्ने, अनि एउटा मात्र तपाईँको टाइम स्पेन्ड गर्नुको साधन भनेको रेडियो या इन्टरनेट थियो भनेपछि त्यो इन्टरनेट युट्युबको बेलामा हामी चाहिँ ट्राभल गऱ्यौँ र कोरी जस्तो ठाउँहरू, मेमे पोखरी जस्तो ठाउँहरू त्यो बेलामा मान्छेलाई देखाउन पायौँ। त्यसपछि अलिक राम्रो ग्रोथ भयो टिमको र युट्युब च्यानलको। अनि त्यो भइसकेपछि चाहिँ थोरै स्पोन्सरहरू आउन थाल्नुभयो, हजुरको भिडियोबाट यसरी हाम्रो प्रोडक्टहरू देखाइदिनु पऱ्यो, हाम्रो ब्रान्डलाई चाहिँ युज गरिदिनु पऱ्यो भनिसकेपछि ग्रेजुअली नै भएको हो। अब 2013बाट 2024 आउँदाखेरि अहिले चाहिँ we are comfortable भन्न थोरै मिल्छ भनेपछि it takes time, तर लागि पर्नु चाहिँ पर्यो।
यस, अब एउटा दुइटा भिडियो खिचेर राख्यो अनि त्यसपछि ए मैले त यति धेरै गरेको छु तर मेरो त केही पनि फलिफाप भएन भनेर चाहिँ सोच्नु भएन। अब उहाँहरूले नै अब उहाँको जर्नी भन्नु भइसकेको छ 2013देखि चाहिँ अब अहिलेसम्म आउँदा 2024सम्म आउँदाखेरि चाहिँ बल्ल त मान्छेहरूले चिनिरहनु भएको छ, तपाईँको भिडियोजहरू हेरिरहनु भएको छ, एप्रिसिएट गरिरहनु भएको छ। तपाईँहरूले पनि कति धेरै स्टोरिजहरूसँग नै आफूलाई रिलेट गरेर नै त्यो ठाउँको कल्चर, त्यो ठाउँको फुड होइन, सबै चिज नै एक्सप्लोर गर्नुभएको हो नि त। र मेबी कतिजना मान्छेहरूलाई चाहिँ फाइनेन्सियली भन्दा पनि त्यो कल्चर अनि त्यसपछि फुड, त्यहाँको स्टोरिजहरूसँग चाहिँ एकदमै धेरै नै लगाव हुँदो रहेछ क्या, अनि त्यही भएर चाहिँ ट्राभल पनि गर्नु मन लाग्छ। र अब ट्राभल सँगसँगै चाहिँ अलिकति फाइनेन्सियल सपोर्ट भयो भने चाहिँ झनै राम्रो, किन भन्दाखेरि एभ्री टाइम त पकेटबाट राख्न पनि सकिँदैन होइन। अब आमा बाउले बनाए जस्तै पैसाको बोर्ड त छैन र त्यो पैसाको बोर्ड नभइसकेपछि त आफू आफ्नै मेहनतले नै कमाउनु पर्यो नि त, होइन? सो अब यो सेक्टरको कुरा गर्नु पर्दाखेरि चाहिँ, होइन, अब तपाईँहरूले पनि कति धेरै ठाउँहरू घुम्नु भइसक्यो नि त। So as a solo traveler or भनौँ न, अब ट्रेकिङमा जाँदाखेरि साथीभाइहरूसँग पनि गइ गइ नै रहेको हुन्छ। एकदमै इनिसियल कुराहरू चाहिँ के के चाहिन्छ कि ट्राभलिङ गर्दाखेरि चाहिँ, ट्राभल गर्दाखेरि या त ट्रेक गर्दाखेरि चाहिँ एकदमै इनिसियल फेजमा जाँदाखेरि हामीले चाहिँ के के एकदमै इम्पोर्टेन्ट कुराहरू, छुट्याउनै नसक्ने कुराहरू चाहिँ के के छ होला?
त्यसको लागि चाहिँ सबभन्दा त फर्स्टमा आफूलाई जान लागेको ठाउँको बारेमा थोरै ज्ञान हुनु पर्यो, होइन? अनि अब कुन सिजनमा ट्राभल गर्दै हुनुहुन्छ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने मनसुनमा ट्राभल गर्नुभयो भने गियरहरू त्यही अनुसार चाहिहाल्यो। म चाहिँ यसरी स्टार्ट गरिदिन्छु हजुरलाई, सायद सबै हेर्ने मान्छेलाई चाहिँ सजिलो होला। फर्स्टमा चाहिँ आफ्नो कम्फर्ट हेर्नु, हेड टु टो भन्छ, होइन? अब टाउकोमा लाउने क्यापदेखि लिएर सनग्लासेसदेखि लिएर नेकमा लाउने बफ, अनि भित्र अब तपाईँको क्विक ड्राई टी सर्टहरू, अनि त्यस्तै कम्फर्टेबल ट्राउजरहरू, कम्फर्टेबल सुज जुन चाहिँ थिक सोलको हुन्छ, स्पोर्ट्स सुजहरूमा पनि हुन्छ, तर हाइली एङ्कल चाहिँ मोस्टली राम्रो हुन्छ, किनभने ट्रेक जाँदाखेरि त टेरेन त स्मुथ हुँदैन, उबड खाबड त्यस्तो डिस्टर्बेन्स हुन्छ नि ट्रेनमा। अनि त्यो भयो भने एटलिस्ट केही हदसम्म चाहिँ एङ्कल ट्विस्ट हुनबाट पनि बचाउँछ। अनि अर्को कम्फर्टेबल ब्याग भयो। अनि कम्फर्टेबल ब्याग सँगसँगै अब वेदरको कुरा बल्ल आउँछ। अब रेनी सिजनमा ट्राभल गर्दै हुनुहुन्छ भने जस्तै क्विक ड्राई टी सर्टहरू, प्यान्टहरू, होइन, वाटरप्रुफ, ब्यागलाई पनि राम्रोसँग कभर गर्नुहोस्। हामीले बारम्बार पनि भनिरहेको हुन्छौँ, हामीले एउटा फलो गर्ने ह्याक नै भनौँ या टिप नै भनौँ, के गर्छौँ भने ब्यागभित्र लुगा यत्तिकै हाल्दैनौँ, ब्यागभित्र प्लास्टिक हाल्छौँ पहिला, अनि प्लास्टिकभित्र लुगा, अनि त्यसपछि त्यो प्लास्टिकलाई बान्ने, अनि बल्ल ब्यागको लगाउने कि। इनकेस पानी परिहाल्यो भने पनि बेलुका पुग्यो भने त आफू भिजेछु भने पनि ड्राई क्लोथ त हुने भयो नि।
त्यो सेफ हुन्छ।
यो कुरा भयो। अनि यो सँगसँगै चाहिँ सेफ्टीको कुराहरू पनि आउँछ। जस्तै कमर्सियल ट्रेलहरूमा ट्राभल गर्दै हुनुहुन्छ भनेपछि होटलहरू, ठाउँ ठाउँमा रेस्टुरेन्टहरू हुन्छ, इन्फर्मेसन पनि मजाले पाइरहनुहुन्छ, त्यो समस्या भएन। तर यदि कुनै अलिक मान्छेहरूले एक्सप्लोर गरेको ठाउँमा जाँदै हुनुहुन्छ भने आफ्नो इमर्जेन्सी नम्बरहरू या आफ्नो नजिकको साथीभाइहरूलाई चाहिँ इन्फर्म गरिदिनुहोस्, मेरो प्लान चाहिँ यो यो छ, यो दिनमा यसरी आउँदैछु, र फ्रिक्वेन्टली कन्ट्याक्टमा चाहिँ बसिराख्नुहोस्। किनभने अब नेटवर्कदेखि हरेक कुराहरू टाढा भइसकेपछि एउटा रिस्कहरू पनि हुनसक्छ। आत्तिनु चाहिँ पर्दैन, तर यो बेसिक कुराहरू अप्नाएपछि एउटा नयाँ बिगिनरहरू चाहिँ ढुक्क तरिकाले सेफ गर्न चाहिँ सक्नुहुन्छ।
खानेकुराहरू चाहिँ के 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 लग्न चाहिँ एकदमै कम्प्याक्ट हुन्छ कि?
खानेकुरा जस्तै चक्लेट, इन्स्ट्यान्ट इनर्जी दिने कुराहरू, जस्तै चक्लेटहरू भयो, ड्राई फ्रुट्सहरू भयो। अब लङ ट्रिप छ भनेपछि धेरै हेभी पनि बोक्नु भएन नि त। लुगा ठिक्कको होस् तर फङ्सनल होस्। अनि त्यस्तै
फेसनेबल होइन है, फङ्सनल।
अनि सँगसँगै अब जस्तै नट्सहरू हुन्छ, चक्लेटहरू हुन्छ, यो कुराहरू भयो भने इन्स्ट्यान्ट इनर्जी दिने भयो। अनि अब आफूलाई हाइड्रेट पनि राख्नु परिरहेको हुन्छ। गर्मीको बेलामा हिँड्यो भने बडीले डाइरेक्ट लुज गर्दो, इनर्जी लुज गर्छ नि त। अनि हामीले अस्ति भर्खर थाहा पाएको के भने हाम्रो हेल्थ पार्टनरहरू आउनुभएको छ अहिले, उहाँहरूले के भन्नुभयो भने जति हाम्रो बडी सर्फेसले चाहिँ सनसँग डाइरेक्ट कन्ट्याक्ट गर्छ नि, अनि त्यति चाहिँ हामीलाई डिहाइड्रेसन फिल हुन्छ अरे कि। सो सकेसम्म चाहिँ बडीको पार्टहरू अब जस्तै स्किनहरू चाहिँ डाइरेक्ट सनबाट चाहिँ कन्ट्याक्ट नहोस्। अब ह्याटहरू लगाउनेदेखि चस्मा, बफ, सरी चाहिँ के बफहरू लगाउने, यो कुराहरू भयो भने चाहिँ अझ सनहरूबाट पनि बचियो।
सो मैले पनि फर्स्ट टाइम सुनेको है यो चाहिँ। अब किनभने डिहाइड्रेसन त भन्छ हामीले, एकदमै गर्मी भइरहेको छ अनि पछि अब पानी खाएन भने चाहिँ डिहाइड्रेसन हुन्छ भनेर भन्छ, तर this is the new thing that के अरे मैले पनि भर्खरै थाहा पाएँ। तपाईँहरू चाहिँ तपाईँहरूले अब आफ्नो स्किन जति डिरेक्ट सनसँग चाहिँ एक्सपोज गर्नुहुन्छ त्यति नै तपाईँहरूलाई चाहिँ डिहाइड्रेसन हुने हुन्छ, होइन? So if you are travelling या त भनौँ न हाइकिङ गर्दाखेरि पनि या त ट्रेकिङ गर्दाखेरि पनि तपाईँहरू चाहिँ फुल बडी कभर गरेर, मैले पनि कतिजनाको देखेको थिएँ कि, किनभने हाफ प्यान्ट लगाएको हुन्छ, त्योभन्दा भित्र पनि त एउटा के अरे के भन्छ टाइट्सहरू जस्तो लगाइरहेको हुन्छ, अनि पछि यति यति सबै फुल लगाउँछ नि त।
फुल लाउँछ।
मैले त के सोचिरहेको थिएँ, सन ट्यान हुन्छ नि त्यही भएर होला भनेर सोचेको थिएँ कि त्यसले चाहिँ बोथै हुन सक्यो, एउटा सन ट्यानबाट पनि बच्न सक्यो, प्लस अर्को चाहिँ डिहाइड्रेसनबाट पनि बच्न सक्यो।
बच्ने भयो। अनि नेक्स्ट थिङ अब जस्तै सबै खुल्ला पाथ हुन्छ भन्ने हुँदैन। बुसेसहरू भएको ठाउँमा चाहिँ तपाईँको स्किनलाई स्क्र्याच हुनुबाट, केही वेयर एन्ड टियरबाट पनि बचायो।
ओ, त्यो पनि सेफ्टी भयो। अनि अर्को चाहिँ अब जस्तै हामी कहीँ ट्राभल गरिरहेको छ, अब जस्तै रेनी सिजनहरूमा चाहिँ बेसिकली बेसी हुने चाहिँ रेनी सिजनहरूमा अब लिचहरू लागिरहेको हुन्छ, त्यो जुगाहरू लागिरहेको हुन्छ, अनि त्यसपछि त्यो के भन्छ मौरीहरूले पनि टोकिरहेको हुन्छ, कति धेरै भनौँ न इन्सेक्ट्सहरूले एकदम धेरै बाइट्सहरू गरिरहेको हुन्छ। त्यो चाहिँ त्यति बेला चाहिँ कसरी इन्स्टेन्ट कसरी तपाईँहरूले रिलिफ गर्नुहुन्छ त्यति बेला चाहिँ?
जुगाको लागि त अब नुन नै हो। हामी जाने ठाउँहरू मोस्टली गएको ठाउँमा त जुगाको त्यो नम्बरहरू नै एकदमै धेरै र फ्रिक्वेन्टली भएको कारणले गर्दा चाहिँ ल टोके पनि टोकोस् भन्ने हुन थालिसकेको हुन्छ कि। तर त्यसको लागि इन्स्टेन्ट गर्न सकिने कुरा भनेको एउटा नुन त भइहाल्यो, अर्को कुरा चाहिँ सेनिटाइजरले पनि काम गर्दो रहेछ।
सेनिटाइजरले पनि काम गर्छ। ल ठिक छ।
तर ठाउँमा गइसकेपछि फेरि अब त्यस्तै ठाउँ छ भनेपछि तपाईँले आफूलाई जति प्रिपेयर गर्नुहोस्, फुल स्लिभ या ट्राउजरहरू लङ स्लिभको नै लाउनुहोस्, कतै न कतैबाट टोकी नै रहेको हुन्छ, कतिपय ठाउँमा त माथिबाट झर्छ, अब डाइरेक्ट यस्तोमा कि। अनि तर इन्स्ट्यान्ट प्रिकसन भनेको त्यही हो, सेनिटाइजर लगायो भने चाहिँ केही हदसम्म रोकिदिन्छ।
ओके, सो सेनिटाइजर र नुन चाहिँ बोकेर नै जानु पऱ्यो। त्यसो भए सेनिटाइजर चाहिँ एकदमै मस्ट नै छ, because अब हामी कस्तो कस्तो ठाउँहरूमा गइरहेको हुन्छ, त्यहाँ पानी छैन होला, त्यो पानी नभएको कारणले गर्दाखेरि पनि अब हेल्थ इस्युजहरू अलिकति हाइजिन मेन्टेन गर्नुको लागि चाहिँ तपाईँले सेनिटाइजर पनि लिएर जानुपर्छ होइन। सो अब हाइजिनको कुरा गर्दाखेरि कि मलाई ठ्याक्कै याद आइहाल्यो, किनभने अब मैले ट्राभलर्सहरू चाहिँ अब केटीहरू ट्राभलर्सहरू पनि छ, वुमेन ट्राभलर्स नभएको होइन होइन, तर लेस छ नि त, अलिकति एकदमै कम मात्रामा नै छ नि त। अब केटाहरूको चाहिँ अलिकति बेसी छ, किनभने केटाहरूको पनि हाइकिङ गइरहेको, ट्रेकिङ गइरहेको धेरै पिक्चर्सहरू देख्छु, तर केटीहरू चाहिँ त्यति धेरै गएको छैन होइन। र प्लस अर्को कुरा पनि के हुनसक्छ भन्दाखेरि चाहिँ पर्सनली मलाई लागेको कुरा चाहिँ maybe it's because of safety purpose, safety हुँदैन जस्तो पनि लाग्छ, र अर्को चाहिँ हाइजिनको कुरा नै के। सो अब पिरियड नै भइरहेको हुनसक्छ होला, त्यो पिरियड भइरहेको बेलामा कहाँ चेन्ज गर्ने, कसरी चेन्ज गर्ने, त्यो एउटा कुराहरू भयो। अर्को कुरा चाहिँ अब जहाँ हिँड्न त सक्छ होला, तर हिँड्दा हिँड्दा पनि अब टोइलेट पनि आउन सक्छ नि त होइन, सुसु त गर्न जानु परिहाल्यो, या त हुन्छ नि लङ टोइलेट त गर्नु जानु परिहाल्यो, तर वेयर अब त्यो बुसेसहरू हुन्छ नि त, त्यसले गर्दाखेरि पनि अलिकति प्रब्लम हुन्छ जस्तो लाग्छ कि। सो कसरी चाहिँ यो कुराहरू कसरी मेन्टेन गर्नु मिल्छ या त सेफ्टीको पर्पसमा पनि के?
अघि त्यो सेनिटाइजरको कुरा आएको बेला म एउटा कुरा एड गरिहालेँ जुन चाहिँ अगाडि मेन्सन गर्न भुलेछु मैले। त्यसमा चाहिँ मेडिकलको कुरा पनि आयो है। अब जस्तै ट्राभल गर्दाखेरि आफ्नो मेडिकल हेल्थ र आफ्नो इन्ड्युरेन्सलाई चाहिँ एकचोटि बुझ्नु पनि पर्छ। सँगसँगै केही औषधिहरू खाइरहनु भएको छ र बेसिक औषधिहरू डाइरियाको, हेडेकको, फिभरको होइन, रुवा खोकीहरूको यस्तो औषधि चाहिँ बोकेर हिँड्नुहोस्। अब सेफ्टी र कन्सर्नको कुरामा आउँदाखेरि अझै पनि कोही मेरो फिमेल साथीहरूले म ट्राभल गर्न जान्छु भन्यो भने उनीहरू एक्लै जान्छु भनेर चाहिँ भन्दैनन् कि, उनीहरू सकेसम्म ग्रुपमा जाउँ होइन, कि आफ्नो कोही मेल फ्रेन्डहरू हुन्छ, दाजुभाइहरू हुन्छ, जाऊँ न घुम्न भनेर। अनि त्यो भन्नु नै कारण के हो भनेपछि एउटा सेफ्टी नै हो। कमर्सियल ठाउँहरूमा त अहिले बुझिसकेको नै छन्, त्यस्तो समस्या पनि नआउला सेनिटाइजेसनको, टोइलेटहरूको, होटलहरूको। तर अलिक अफ the trail जान खोज्दै हुनुहुन्छ भनेपछि आफूलाई आफ्नो लोक्यालिटी नजिकको ठाउँहरूमा जानुहोस् अनि कोही लिएर चाहिँ जानुहोस्। अर्को अब हाइजिनको कुरामा आइसकेपछि जस्तै अघि भन्नुभयो नि, यसमा एक्सपर्ट त होइन तर मलाई जस्ट मेरो जेनरल भ्यू मात्रै दिएको यसमा। अब म पनि कहिलेकाहीँ बहिनीसँग गएँ भने ऊ अलिक उसको अब त्यस्तै पिरियडहरूको टाइम भइरहेछ भने इरिटेसनदेखि लिएर उसले हिँड्नुदेखि लिएर उसलाई हरेक कुराहरू समस्या हुन्छ नि त। अनि सकेसम्म सायद यो सबैले नै फलो गर्नुहुन्छ होला, बडी वाइप्सदेखि लिएर। अनि त्यो बेलामा चेन्जेबल क्लोथहरू चाहिँ अलिक धेरै नै लैजानुहोस्। अनि जस्तै अब टोइलेटहरू छैन भने पनि अब एउटा डर हो, डर हुने भनेको मनसुनको बेलामा लिचेस या केही इन्सेक्टहरूको हो, टोक्ला भन्ने वाइल्ड लाइफको कुराहरू हुन्छ। नत्र भए कोही साथमा भइदियो भने त्यस्तो समस्या चाहिँ पर्दैन होला सेफ्टीको हिसाबले पनि।
किन भन्दा अब केटीहरूलाई धेरै धेरै हुने भनेको चाहिँ अब युटिआईबाट पनि एकदमै धेरै प्रब्लमहरू भइरहेको हुन्छ, अब हाइजिनकै कुराहरू गर्नु पर्दाखेरि, होइन? सो त्यसले गर्दाखेरि चाहिँ I feel like अलिकति त्यस्तो बेलामा चाहिँ होइन, ए होइन नजाउँ क्या हो भन्ने टाइपको नि हुन्छ। अब कति नै आफू नै हुँदैन, ट्रेकिङ गएको, हाइकिङ गएको जस्तो गरेर कुरा गरिरहेको छु। म अहिलेसम्म त्यस्तो कहीँ पनि गएको छुइनँ। हाइकिङ चाहिँ गएको है हामी। कहाँ गएको थियो र हामी हाइकिङ?
तर
विष्णुद्वार।
राम्रो राम्रो ठाउँ, नरोकिनुहोस्। यदि कोही जाँदै हुनुहुन्छ र कसैले अझ धेरै आइडियाहरू छ भने पनि, फ्रिक्वेन्टली ट्राभल गर्ने फिमेलहरू हुनुहुन्छ भने प्लिज लेखिदिनुहोस् ताकि अरूलाई पनि थाहा होस्, होइन?
तर अस्ति अब एउटा बहिनी थियो कि ऊ चाहिँ अलिकति हाइकिङ साइकिङ चाहिँ गइ नै रहेको हुन्थ्यो, होइन? सो उसले चाहिँ एउटा स्टोरी राखेको थियो। उसले त्यो हाइकिङहरूको चाहिँ स्टोरी राखिरहेको हुन्छ। She loves walking, होइन? त्यो नेचरसँग चाहिँ एकदमै धेरै नै, अब कति अरू पनि छ होला, तर अलिकति चिनेको मान्छेहरू भनौँ न, होइन? अनि एकजना मान्छे छ जो चाहिँ अलिकति अब दिदी हाइकिङ जाउँ न भन्छ नि, जो चाहिँ पहाड अलिकति यस्तो उबड खाबड बाटोहरू पनि हिँड्न सक्दैन कि, उहाँ चाहिँ हुनुहुन्छ एकजना मान्छे, एकजना म्याडम हुनुहुन्छ, होइन? सो एनिवे, सो प्रकृतिले चाहिँ, प्रकृति के हो उसको full name? Okay, anyway, so के अरे, प्रकृतिले चाहिँ एउटा स्टोरी हालेको थियो कि ऊ चाहिँ चम्पादेवी गइ नै रहेको हुन्थ्यो, होइन? अनि पछि उसले चाहिँ कतिवटा ठाउँहरूको चाहिँ अब हाइकिङको स्टोरिजहरू राखिरहेको हुन्थ्यो कि। अनि एकचोटि चाहिँ उसले एउटा के स्टोरी राखेको थियो भन्दाखेरि चाहिँ पहिला पहिला चाहिँ उसले सोलो के अरे ट्रेक लाइक हाइक गर्दाखेरि पनि कस्तो रमाइलो ठाउँ हो, यहाँ चाहिँ एकदमै पिसफुल हुन्छ यहाँ त्यहाँ भनेर राखेको थियो। अनि पछि कति पछि उसले स्टोरी राख्दाखेरि चाहिँ के भएको थियो भन्दाखेरि ऊ र उसको साथी थियो अरे, ऊ चाहिँ उनीहरू चाहिँ ट्रेक के अरे हाइकिङ गएको, त्यहाँ चम्पादेवी हाइकिङ गएको। अनि त्यहाँ चाहिँ हुन्छ नि एकदमै ग्रुप मान्छेहरू चाहिँ एकदमै हस्याङ फस्याङ गर्दै फर्किरहेको थियो अरे कि। अनि के भयो भनेर भन्दाखेरि त जुन चाहिँ मन्दिर छ नि, होइन, त्यो मन्दिर माथिको मन्दिरमा चाहिँ लुटपाट भएको रहेछ अरे कि। अब ग्रुपलाई नै त्यसरी लुटपाट गरेको छ भने त त्यो त सेफ्टी भएन नि त, सेफ भएन नि त। अब दुईजना मात्रै जानको लागि त, अब एकजना त के, अब दुईजना तिनजनाको लागि पनि त्यो सेफ भएन नि त। सो त्यस्तो सेफ बनाउनको लागि चाहिँ I think गभर्मेन्टले पनि अलिकति हुन्छ नि, अब कमर्सियल त कमर्सियल नै हो नि त चम्पादेवी भनेको पनि, किनभने धेरैजना मान्छेहरू जान्छ नि त। सो त्यस्तो ठाउँमा नै अब त्यस्तो लुटपाट भइरहेको छ भने त अर्को ठाउँमा जानको लागि त अझै हामी धेरै बेर सोध्छौँ होला नि त, होइन? सो तपाईँहरूकोमा पनि त्यस्तो केही भएको छ कि छैन ट्राभलको बेलामा यस्तो खालको स्टोरिजहरू, कसैले आएर झगडा गरिदिएको या त भनौँ न कसैसँग डिस्कसन परेको बाटोमा जाँदा जाँदै, त्यस्तो केही छ?
यो चम्पादेवीको केसमा चाहिँ मलाई पनि एकदमै दुःख लागेको थियो, किनभने अब काठमाडौँ नजिकै भइसकेर पनि यति नजिक ठाउँमा त गएर मान्छेहरू सेफ फिल गर्नु हुँदैन भनेपछि टाढाको ठाउँमा जानुको लागि त त्यसले झन् मोटिभेट त गर्दै गर्दैन त्यो कुरालाई। अनि हाम्रो कुरामा चाहिँ हामी ट्रिपमा जाँदाखेरि एउटा इन्स्टान्सेस चाहिँ कस्तो भएको थियो भनेपछि बडी मालिका जाने बेलामा हामी हिँडिरहेको थियौँ, हामीलाई जसले इन्भाइट गर्नुभएको थियो उहाँलाई भेट्नुपर्ने थियो। हामी गाडीबाट ओर्लेर लगभग हामीलाई 4 to 5 hours नै हाइक गरेर त्यो ठाउँमा पुग्नुपर्ने थियो। अनि त्यहाँको लोकालिटीमा चाहिँ अलिक ड्रिङ्किङ प्रब्लम रहेछ कि। अनि अब नयाँ मान्छे देख्यो भने हामी यत्तिकै बसेर खाजा खान लागिरहेको थियौँ होला सायद। अनि त्यस्तो उहाँहरूले चाहिँ कन्भर्सेसन स्टार्ट गर्न खोज्नु भएको थियो, तर हामीलाई कस्तो फिल भएको थियो भनेपछि यो कन्भर्सेसनले चाहिँ राम्रो टर्न चाहिँ लिँदैन, अनि बरु उहाँहरूलाई रेस्पोन्स नगर्दा नै ठिक हुन्छ। अब त्यस्तै मान्छे अलिक इन्टोक्सिकेटेड छ भनेपछि त ऊ आफ्नो स्टेटमा छैन नि। एकचोटि चाहिँ जो त्यो प्रब्लम अलिक आउला आउला जस्तो भएको थियो, तर त्यो बाहेक त त्यसरी केही पनि फेस गर्नु परेको छैन अहिलेसम्म।
सो लकिली चाहिँ त्यहाँको मान्छेहरू अब जहाँ जहाँ पनि जानुहुन्छ त्यहाँको लोकालिटीको मान्छेहरू चाहिँ एकदमै राम्रो नै भेटाउनु भएको छ तपाईँहरूले। सो यस, के अरे कहिलेकाहीँ चाहिँ होइन, अब यसो हेर्दाखेरि चाहिँ जहाँ पनि हामी जान्छौँ नि, अब नेपालमा कति नै घुमे जस्तै गरेर कुरा गरेँ होइन फेरि मैले होइन, तर अब गल्ली गल्लीतिर जाँदाखेरि पनि, गल्ली गल्ली ट्राभल गर्दाखेरि पनि कुनै ठाउँ बिर्स्यो भने पनि, अब भक्तपुरै जान लागेको छ र भक्तपुरको बाटोमा पनि केही बिर्स्यौँ भने पनि, तर यहाँको मान्छेहरू चाहिँ कति धेरै हेल्पफुल हुन्छ भन्दाखेरि चाहिँ they come and tell you के होइन, उहाँहरूले जब बाटोहरू भनिदिनुहुन्छ नि त, यताबाट यसरी जानु, यताबाट यसरी जानु, होइन, यहाँ चाहिँ नजानु, यहाँ गयो भने चाहिँ, यहाँबाट गयो भने चाहिँ यस्तो छ, त्यस्तो कुराहरू भनिराख्नुहुन्छ नि त। That's really good. र अब हामी कतै एकदमै विकट ठाउँमा नै पुग्यौँ भने पनि त्यहाँको मान्छेहरू यति धेरै स्विट हुन्छ कि उनीहरूले आएर नै त्यो बाटोहरू देखाइदिन्छ कि होइन।
लिड नै गरिदिनुहुन्छ। हो।
हामी पनि एकचोटि कता जाने बेलामा के त्यसै केही ट्राभल गर्न गएको बेलामा, हँ?
भक्तपुर। भक्तपुर।
त्यस्तो होइन, म पनि घुमेछु अलिकति माथितिर। अस्ट्रेलिया त छोडिदिनु, त्यो के अरे
ए।
सारङकोट, सारङकोट जाने बेलामा चाहिँ त्यहाँ चाहिँ हामी गएको बेलामा हामी तिनजना मात्रै थियो होइन। अनि राति भइसकेको थियो कि, राति भइसकेको थियो। अब गुगल म्याप हेऱ्यो, अब कतिवटा ठाउँमा त अब गुगल म्यापै चल्दैन थियो होइन, लाइक अलिकति नेटवर्क प्रब्लम्सहरू पनि थियो। अनि एउटा चाहिँ यस्तो टर्न थियो रहेछ, हामी चाहिँ अब राइट जानुपर्नेमा लेफ्ट टर्न लियो कि होइन। अनि रातिको 10 बजिसकेको थियो होइन। अब त्यहाँ त त्यस्तो घरहरू पनि थिएन कि, जङ्गलभित्रै परिसकेको थियो कि हामी, जङ्गल जङ्गल टाइपको नै थियो। त्यहाँबाट भित्र छिर्यो होइन। अब त्यसपछि अगाडि यत्रो ठुलो ढुङ्गा छ, पछाडि अब ब्याक गरेर आउँ भने पनि छैन कि, बाटो नै छैन, यत्रै सानो बाटो, ठ्याक्कै त्यो गाडी मात्र अट्ने बाटो के, त्यस्तो मात्रै थियो होइन। बिचरा त्यो 11 बजे पनि होइन, बिहानको 3 बजे कति बजे, म तँलाई के अरे ऊ पठाएको थिएँ है, मैले तँलाई भिडियो पठाएको थिएँ। बिहानको 3 बजे थियो, बिर्सिरा, बिहानको 3 बजे बिचरा त्यो हामी अब के के गरेर कराइरहेको थियो, ल अब हुन्छ नि, ल यसरी गरौँ न, त्यसरी गरौँ न, त्यो ह्वाँ ह्वाँ भइसक्यो गाडी होइन। अब पछाडिबाट ढ्याङ ढ्याङ गरौँ भने भिर तल छ, भिर भइसक्यो होइन। अब अगाडिको मान्छेले पछाडि देखेकै छैन, एकदमै कालो नै छ। अनि बिचरा माथिको को एकजना बजै हुनुहुन्थ्यो, त्यो बजैले टर्च देखाएर यताबाट यताबाट गयो भने त तिमीहरू पुग्दैन, यो बाटो नै जानुपर्छ भनेर बिस्तारी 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 गरेर गरेर हामी त्यो बाटोबाट निस्केको थियो कि। अनि बिचरा त्यो हामीले अनि त्यति बेला चाहिँ मलाई के फिल भएको थियो भन्दाखेरि, बिचरा उनीहरूलाई त केही मतलब थिएन होला नि त, 3 बजे बिहान उठेर के अरे कसैलाई हेल्प गर्नु होइन, जेसुकै गरोस् न त्यसको गाडी तिनीहरू मान्छेहरू होइन। तर उहाँहरू चाहिँ कस्तो स्विट हुनुहुन्थ्यो, लाइक हुन्छ नि अब ए केही भइहाल्यो भने होइन, अब हेल्प गर्नुपर्छ भनेर चाहिँ उहाँहरू चाहिँ उठेर हेल्प गर्न आउनु भएको थियो क्या। अनि फिमेलको कुरा गर्नु पर्दाखेरि अनि मैले त्यति बेला चाहिँ देखेको थिएँ कतिजना के भन्छ प्याराग्लाइडिङ गर्ने मान्छेलाई फ्लाइट फ्लाइटै भन्छ नि होइन?
हजुर। प्याराग्लाइडिङ।
सो प्याराग्लाइडिङ गर्ने बेलामा पनि पाइलट जो हुन्छ नि होइन, त्यो पाइलटहरू पनि कति धेरैजना फिमेलहरू देखाएको थिएँ क्या मैले। So it feels really proud, किन भन्दाखेरि केटाहरूले मात्र गर्न सक्ने होइन यो स्पोर्ट्स भनेको चाहिँ केटीहरूले पनि अगाडि लान मिल्छ भन्ने टाइपको कि।
हो, अहिले त माउन्टेनियरिङ हेर्नु न, माउन्टेनियरिङ ट्रेकिङहरूमा मेरो कति साथीहरू छ, जस्तै श्रद्धा होइन, सृष्टिहरू, अनिसा ऊ साइक्लिस्ट पनि हो। अनि उनीहरू चेन्ज गरिरहेको छ कि हरेक कुराहरू, अनि आफूलाई पनि पुस गर्ने र सँगसँगै ट्राभलिङ सेक्टरदेखि लिएर माउन्टेनियरिङमा उनीहरूले राम्रो नै गरिरहेको छ। अर्को कुरा चाहिँ अब कतै गइयो भने, जस्तै हराएको कुरा गर्नुभयो नि, हामी कस्तो हुन्छौँ भने त्यो माया चाहिँ सबैकोमा हुँदो रहेछ कि हराइयो भने ल हामी त यस्तो यस्तो हराइयो, ए हो ल आयो आऊ आऊ यो बाटो हो जाऊ भनेर भनिदिने मान्छे हुन्छन्। कोही कोही चाहिँ आफै नै लिड गरेर पुऱ्याइदिने। हामीलाई दुई तिन ठाउँमा त्यस्तै पनि, दुई तिन ठाउँमा त्यस्तो पनि भएको छ कि जहाँ चाहिँ हामी बाटो हराएर फर्केर आएर घुम्या घुमे भएर अनि फेरि उहाँहरूले जे होस् ठाउँसम्म पुऱ्याइदिनु भयो। थ्याङ्कफुल छौँ त्यो कुराको लागि। अनि त्यस्तो बेलामा चाहिँ अर्को कुरा अब जस्तै म्यापहरूले पनि देखाउँदैन भन्नुभयो, हामीले maps.me हेर्छौँ कि अब होला पुरै इन्फर्मेसन नहोला, तर एउटा पोइन्टमा पुग्नुको लागि कति किलोमिटर बाँकी छ, कताको डिस्टेन्समा हो भन्ने थाहा भइसक्यो भने चाहिँ त आफूले नेभिगेट गरेर जान सक्यो नि। अनि त्यो पनि भयो भने maps.me भयो भने पनि अब ट्रेकको लागि या कुनै अननोन ठाउँमा मान्छे जाँदैछ भने त्यो पनि एकदमै हेल्पफुल टुल नै हुन्छ।
ए ओके, सो maps.me।
हजुर।
ए maps.me, यो गुगललाई त यो गुगललाई हुन्छ नि भर गर्न भएन, किनभने यो गुगलले त यहीँतिर नै त यति धेरै बाटोहरूमा डेड एन्डमा पुऱ्याइदिएछ, अब के भन्ने, त्यो भित्रबाट पढेर जाउँ क्या हो भन्ने टाइपको के।
भर गर्नु भएन, हो।
तपाईँलाई परेको छ त्यस्तो?
भन्छ नि, सिटीमा एरियामा हिँड्दाखेरि त कता कता अरू ठाउँमा अस्ति आउँदाखेरि पनि त्यस्तै भयो, घरतिरबाट फर्किने बेलामा पनि रङ बाटो नै गएँ। अनि अब के गर्ने, एउटा रिलायबल रिसोर्स भनेकै त्यहाँको लोकल नै हो।
छैन। त्यति हो।
मान्छेलाई सोध्यो, यताबाट जाऊ उताबाट जाऊ भनेर भनिदिनुहुन्छ, हेल्पफुल हुन्छ। तर चाहिएको बेलामा भएन नि त।
फेरि मान्छे नै भेट्टाएन भने त के गर्नुहुन्छ?
हो,
सुनसान ठाउँमा मान्छे नै भेट्टाएन भने त आफूले त्यहीँ अड्के अड्के नै भयो नि त, होइन?
हो
कि त आफ्नो इन्ट्युसनमा जानु पऱ्यो।
हो, ओके, यता
ए हुन्छ नि, inky minky ponky father has a donkey भन्दै हुन्छ नि, एउटा साइड चुज गरेर जाने रे क्या। त्यस्तो गरेको छ तपाईँले?
सानोमा बल हराएको बेलामा कि थुक्की सुक गर्थ्यो। एकचोटि चाहिँ त्यस्तो गरेको थियौँ, बल खस्यो अनि कता छ होला भनेर अनि यस्तो गरेर ए बल यता खसेछ, अनि त्यतैतिर डिरेक्सनमा खोज्न गयो, पायो।
पायो नि? वाउ! कहिलेकाहीँ हुन्छ आफ्नो इन्ट्युसनसँग पनि कहिलेकाहीँ हामीले मेल खाइरहेको हुन्छ त्यो चिजहरू।
That's luck.
कहिलेकाहीँ चाहिँ ए होइन, मैले एकदमै रङ चिज गरिरहेको छु जस्तो पनि लाग्छ नि, होइन? अनि त्यति बेला चाहिँ ए होइन, अब यो डिसिजन लिएँ मैले, लास्ट सिट, अब हुन्छ होइन, त्यो डिसिजन नलिएको भए पनि हुन्थ्यो जस्तो लाग्छ, तर त्यही डिसिजन चाहिँ राइट भइरहेको हुन्छ नि त।
Right हुन्छ। हो।
सो यस्तै यस्तै खालके चाहिँ तपाईँहरू कुन चाहिँ एउटा ठाउँमा जानुभएको थियो, होइन? अनि त्यो ठाउँमा चाहिँ के अरे घाङ्री। सो घाङ्रीमा जाने बेलामा चाहिँ तपाईँहरूले पुरा पूजासुजा गर्नुभएको थियो, होइन? ड्रोनलाई नै पूजाहरू गर्नुभएको थियो।
हजुर।
यसो सुपरस्टिसियस कुराहरू कति कतिको मान्नुहुन्छ तपाईँ?
लाक्पालाई र वाङ्गेललाई धेरै धेरै धन्यवाद त्यो ट्रिपको लागि। अनि हामी जाँदाखेरि हामीले पूजा गऱ्यो किन भनेपछि पहिलाको ट्रिपहरूमा पनि ड्रोन फ्रिक्वेन्टली क्र्यास हुने, ठोक्किने, अपरेट नै नहुने प्रब्लमहरू आइरहेको थियो। अनि दाइले चाहिँ ड्रोनको पूजा गर्नुपर्छ क्या हो भनेर भन्नुभयो। अँ दाइ गरिदिउँ न त भनेर अनि पूजा गरेको थियौँ। अनि त्यो बेलामा चाहिँ केही पनि भएन, सायद भगवान्ले नै बचाउनु भएको होला ड्रोनलाई। पछि त क्र्यास भयो है फेरि।
त्यति बेला पो तपाईँहरूले पूजा गर्नुभयो त, त्यहाँबाट आइसकेपछि पूजा गर्नु भएन होला नि त।
पछि त गरिएन। अब त्यस्तो कुराहरू चाहिँ अब हामी जाने ठाउँहरू एकदमै रिमोट हुन्छ, अनि कतिपय ठाउँहरूमा जङ्गलको बिचमा हरेक ठाउँमा बस्ने हो नि त। चार पाँचजना छौँ भने चार पाँचजनाले मुटुभित्र त एउटै कुरा फिल गर्दैन, उसलाई कसैलाई डर लाग्न लागेको हुन्छ। म पनि कहिलेकाहीँ सुतिरहेको छु भने खतरा खतरा गऱ्यो भने ओहो यहाँ त केही छ कि, केही भएको हो कि भन्ने हुन्छ। म अर्को ट्रिप चाहिँ एउटा के भएको थियो, दाईहरू जाने बेलामा सायद लमजुङतिरकै ट्रिप हो। अनि त्यो बस्दासम्म केही पनि भएको थिएन अरे कि, यत्तिकै बसिरहनु भएको छ। बेलुका गइसकेपछि रेस्ट त हो, खाना बनाउने, खायो, बाहिर धर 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 पानी परेछ। अनि त्यहाँ जसले लोकलले लगेर जानुभएको थियो उहाँले चाहिँ अलिक उता गएको बेलामा यसो ध्यान देऊ है भनेर भन्नुभएछ। दाइले चाहिँ त्यो खासै केही पनि सोच्नु भएन कि, एटलिस्ट ट्राई गर्नु भएन भनेर। अनि दाइ बाहिर निक्लेर सर त्यही बाटोतिर जानुभयो। अनि उहाँको पछाडि पछाडि चाहिँ जसले लोकल हुनुहुन्थ्यो उहाँ फलो गर्दै आउनुभएको अरे कि, एउटा आई डिस्टेन्ससम्म चाहिँ राखिदिनु भयो अरे। अनि पछि दाइ फर्केर आइसकेपछि चाहिँ सोद्धाखेरि किन आउनुभएको त्यसरी भनेर सोद्धाखेरि यहाँ अलिक त्यस्तै त्यस्तै कुराहरू थियो, अनि त्यही चिन्ता लागेर हो भनेर भन्नुभएछ। अनि त्यो पार्ट सकियो, अनि खाना खानुभयो, सुत्नुभयो। अनि राति अब सुसु त गर्न आउनु पऱ्यो, कहिलेकाहीँ इमर्जेन्सी हुन्छ, त्यस्तो बेलामा चाहिँ एकदमै डर लाग्छ। अनि बाहिर निक्लिने कि के गर्ने, खुल्ला आकाश छ, किराहरू कराइरहेको हुन्छ, अनि जति बेला बाहिर निक्लियो अनि त्यही कुराहरूले नै हिट गर्दो रहेछ कि माइन्डमा। तर अब अहिलेसम्म चाहिँ त्यस्तो केसेसहरू त्यस्तो नमजाले चाहिँ फिल गर्नु परेको छैन। अब ड्रोन क्र्यासेसहरू त हामी अब माथि गएको बेलामा प्रायः जसो ठाउँहरू अलिक कल्चरल सिग्निफिकेन्स बोकेको ठाउँ नै हुन्छ, अनि जाँदाखेरि नै अर्कै फिल हुन्छ नि त्यो ठाउँमा भित्रैबाट। अस्ति भर्खरको एउटा ट्रिपमा पनि त्यस्तै ठाउँ थियो, एउटा लेकमा गएको थियो। अनि ड्रोन अपरेट गर्ने बेलामा चाहिँ अलिक केयरफुल भयो है, मलाई चाहिँ यस्तो ठाउँमा अलिक भर लाग्दैन थियो, इन्टरफेरेन्सहरू हुने सिग्नलमा, अनि आफूले दिएको
सिग्नल्सहरू।
सिग्नल्सहरू अब ड्रोन अपरेट गर्दाखेरि राम्रोसँग ड्रोनले फङ्सन नगर्न सक्ने, मैले पनि क्र्यास गराएँ, त्यो भइजान्छ अब कहिलेकाहीँ त्यस्तो। अनि ओहो के भयो यार, मेरै गल्ती हो कि कसै अरूको गल्ती हो जस्तो फिल हुन्छ।
सो तपाईँहरूले त्यहाँ चाहिँ अब त्यस्तो स्टोरिजहरू सुन्नुहुन्छ, लाइक हुन्छ नि एकदमै अब केही भएको, कोही बितेको, अनि केही एक्सिडेन्ट्सहरू भएको?
त्यो कतिपय कुरामा त हामीले आफै पनि निकाल्न खोज्दैनौँ, सोध्न खोज्दैनौँ, किनभने अलिक आफूलाई पनि त्यो मनलाई शान्ति दिउँ भनेर। अनि त्यस्तो कुराहरू जस गाउँको नजिक नजिकै भएको हुन्छ कि, जस्तै चियान डाँडा त्यस्तो ठाउँतिर जहाँ चाहिँ अझै पनि मान्छेलाई गाड्ने प्रचलन छ नि, त्यस्तो ठाउँहरूमा डराउनु दिने, तर्साउन दिने भन्ने हुन्छ। तर माथि गइसकेपछि त्यस्तो चाहिँ फिल गरेको छैन। एउटा एनर्जी चाहिँ केले दिन्छ भनेपछि हामी जाने ठाउँहरूमा 2-3 दिन लगाएर गयो अनि त्यो ठुलो फाँटमा 200-300वटा भेडा बाख्राहरूसँग चाहिँ एकजना मात्र दाइ बसिरहनुहुन्छ कि। उहाँले सुन्ने भनेको ब्याँ र म्या हो। ओहो, उहाँ त यसरी बस्न सकिरहनु भयो, अरू 2-3जना मान्छेहरू पनि बस्न सकिरहेछन्। खास गरी डर त त्यसैको रहन्छ नि त, डर त यहीँ भित्र रहेछ डर। अनि त्यो कुराले पनि इनर्जाइज गर्छ, त्यो कुराले चाहिँ डराउनु चाहिँ हुँदैन, छन् नि त सबै छ भन्ने कुराहरू चाहिँ फिल हुन्छ। त्यस्तो त्यस्तो टिमसँग भएको बेलामा त्यस्तो एक्सपिरियन्स चाहिँ छैन अहिलेसम्म।
So it's all about के अरे कन्ट्रोलिङ your mind भनौँ न, होइन?
ट्रु।
आफ्नो माइन्डलाई चाहिँ कन्ट्रोल गरेर नै जानुपर्छ, किन भन्दा हामीले अब ओभरथिङ्क गर्न थाल्यो भने त हामी त्यहाँ जे पनि हामीले जे पनि गर्न सक्छौँ भन्ने टाइपको कि।
जे पनि देखिँदो नै रहेछ। मेरो एक्सपिरियन्स कस्तो भयो भने म इमर्जेन्सी परेर काठमाडौँबाट 9:30 बजे बाइकमा जानु पऱ्यो, मलाई पुग्नुपर्ने बागलुङ, रातिको बाटो। बाइकमा एउटा फेरि कस्तो भने गाडीमा पनि अब हेड र डिपर हुन्छ नि, हेड गऱ्यो भने हुस्सु काट्दैन, डिप हान्यो भने चाहिँ तल हुस्सु काट्छ नि त। अब बाइकमा चलाइ गइरहेको छु राति, पोखरा उता मुगलिङ कटिसकेपछि त्यस्तो ट्राफिक हुँदैन कि, किनभने यता त अब पश्चिमतिरबाट पनि हरेक गाडीहरू आउने हो, उताबाट आउने भनेको दमौली पोखराको गाडी हो। अनि लाइटको फोकस फालिरहेछ, अनि के को के को त्यो स्याडो जस्तो देख्ने के, अनि झसङ्ग भइहाल्ने होइन, नजिक पुग्यो भने ए केही त रहेछ, बोट त रहेछ, बोरा त रहेछ। अनि तपाईँले भने जस्तै माइन्ड गेम्स, माइन्डलाई चाहिँ कन्ट्रोल गर्न सक्यो भने केही हदसम्म होइन, धेरै हदसम्म नै सेफ भइन्छ त्यस्तो ठाउँमा।
होइन, अब कहिलेकाहीँ हामीले पनि अब स्टोरिजहरू सुनिरहेको हुन्छ नि त, ए अब यो ठाउँमा चाहिँ यसरी तर्सायो या त के अरे देउता लाग्यो होइन, अब कसैले छोयो कि अब ब्ल्याक म्याजिकहरू हुन्छ त्यस्तो त्यस्तो भनेर सुनिरहेको हुन्छ नि त। सो त तपाईँहरू त कतिवटा ठाउँहरूमा गइसकेको छ, अब त्यो ठाउँहरूमा जाँदाखेरि have you ever felt something अब सुपर नेचुरल अर अलिकति केही चिजहरू भन्न सोध्न खोजेको थिएँ मात्रै।
सुपर मैले गोसाइकुण्डमा गएको बेलामा त्यहाँको डिभाइन पावर फिल गर्ने, म कति कसरी फिल गर्छु र अर्कोले फिल गर्छु डिफ्रेन्स हुन्छ। अर्को कुरा चाहिँ त्योभन्दा पनि ठाउँ ठाउँमा अब यता कास्कीतिर, अस्तिको लमजुङतिर चाहिँ एउटा ठाउँ छ कि जहाँ चाहिँ हजुरले केही पनि फाल्न पाउनु हुँदैन, फोहोर गराउन पाउनु हुँदैन भनेर। किनभने त्यहाँ फोहोर गरायो, त्यो ठाउँमा फोहोर फाल्यो भने, फोहोर गरायो भने केही न केही नराम्रो चाहिँ हुन्छ गाउँलाई नै या जसले फोहोर गर्यो त्यस्तो मान्छेलाई। अनि त्यो कुरा भनेको एउटा विश्वास पनि हो र अर्को कुरा हामीलाई नेचरलाई चाहिँ सेक्योर राख्नुपर्छ, सफा राख्नुपर्छ भन्ने एउटा कन्सेप्ट त पहिल्यैबाट नै रहेछ नि त। हामी पो जहाँ जाने बेलामा पनि त्यहाँ हेबिचुअल भएर खाँदै फाल्दै गरेको रहेछौँ। अनि त्यो पार्टलाई हेरेर सुपरस्टिसियस भन्दा पनि कस्तो डिप बिलिभमा चाहिँ पहिल्यैबाट हाम्रो बाउबाजेहरू चाहिँ बसिरहेको रहेछन्, कस्तो नजिकबाट नेचरलाई बुझेको रहेछन्, सबै कुराहरू त्यहीँबाट लिएको छन् र त्यसलाई बचाउनको लागि त्यसलाई पूजा गरेर चाहिँ प्रिजर्भ गरिरहेको छन् भन्ने कुरा चाहिँ फिल भयो।
यो यस्तो कुरा चाहिँ सबै ठाउँमा नै लागु हुनुपर्छ जस्तो लाग्छ कि हरेक ठाउँमा चाहिँ यता चाहिँ फोहोर गऱ्यो भने चाहिँ केही नराम्रो हुन्छ भनेर कि है सबै ठाउँमा लेखिदिनु पर्ला जस्तो छ। किनभने हामी यतिवटा ठाउँहरू छ कि जुन चाहिँ ठाउँहरू चाहिँ यस्तो राम्रो राम्रो ठाउँहरू छ, अब त्यहाँ ट्रेकिङ गरेर अब कमर्सियलाइज गरिदिएको छ, कतिजना मान्छेहरू ट्रेकिङ जानुहुन्छ, कतिजना मान्छेहरू हाइकिङ जानुहुन्छ, अनि त्यहाँ चाहिँ फोहोर गरेर छोडेको चिजहरू हुन्छ नि त होइन। सो कतिवटाको अब पोस्टहरूमा इन्स्टाग्राममा पनि देखिरहन्छ, रिल्सहरूमा पनि देखिरहन्छ, यो चाहिँ यस्तो ठाउँ यस्तो राम्रो ठाउँ थियो तर यहाँ चाहिँ अब मान्छेहरूले चाहिँ यसरी फोहोर गरिदियो भनेर के। सो तपाईँहरू पनि ट्राभलहरू गर्दाखेरि होइन अब किटहरू लिएर जाने बेलामा पनि हुन्छ नि, अब कतिको इको फ्रेन्डली किट्सहरू लिएर गइराख्नुहुन्छ तपाईँहरू?
सो फ्रिक्वेन्टली युज हुने भनेको त वाटर बोतल नै हो। अनि सकेसम्म वाटर बोतल चाहिँ रियुजेबल लग्दा भयो। अनि हामी चाहिँ त्यो प्लास्टिकको युज गर्नुभन्दा पनि क्याम्पिङ छ भनेपछि चाहिँ अब मान्छे अनुसार र दुई तिनवटा एक्स्ट्रा मात्र बस्ने राख्ने, लस हुनसक्छ। सकेसम्म जे लगेछौँ what we carry, carry it out भन्ने कन्सेप्टमा चाहिँ एकदमै बिलिभ गर्छौँ कि। अनि अब इक्जाम्पलको लागि जस्तै फोहोर लगेर गयो, चाउचाउ लगेर गयो, त्यो सर्टेन वेट त हुन्छ। आफूले कन्ज्युम गरिसकेपछि त्यो प्लास्टिक ल्याउन नै कति नै गाह्रो हुन्छ र लिएर फर्काएर आउन। अब त्यो कुराहरू पनि फलो गरिराखेको हुँदैनौँ हामी कतिपय, नोइङली अननोइङली भनौँ न। अनि सकेसम्म चाहिँ यसरी फोहोर नगर्नुहोस्, यो ठाउँमा यस्तो नगर्नुहोस् भनेर हामीले बारम्बार भनिरहेको पनि हुन्छौँ। हामीले प्र्याक्टिस गर्ने कुरा पनि त्यही हो र मलाई त जहाँसम्म लाग्छ, पहिलाको भन्दा चाहिँ एकदमै कम भएको छ वेस्ट चाहिँ। माथितिरको अलिक बढी वेस्ट आउने भनेको चाहिँ जहाँ कमर्सियल होटलहरू चलिरहेको छ, जहाँ चाहिँ कुहिने नकुहिने कुराहरू एकै ठाउँमा फालिन्छ, त्यो ठाउँहरूमा चाहिँ अलिक गाह्रो नै छ। तर फेरि अब सगरमाथाकै कुरा गर्ने भने सगरमाथाले त इयरली नै एकदमै धेरै टुरिस्ट आउँछ नि त सगरमाथामा। त्यहाँ चाहिँ एसपिसी छ, सगरमाथा पोल्युसन कन्ट्रोल, जहाँ चाहिँ माउन्टेनको माथिको फोहोरहरू, इभन ह्युमन वेस्ट त्यहाँ त्यो पनि कलेक्ट गरेर लिएर त्यो माथि राख्न पाइएन कि त्यसलाई कलेक्ट गरेर ल्याउनु पऱ्यो, तल नै डिस्पोज गर्नु पऱ्यो। इनकेस त्यो आएन र क्लियरेन्स भएन भने उनीहरूले ट्रेकिङ कम्पनीले राखेको जुन डिपोजिट छ नि, त्यो पनि फिर्ता आउँदैन। अनि अहिले कसो गरेको छ भनेपछि फर्केर आएपछि नाम्चेमा चाहिँ 1 केजी ब्याग भन्छ कि, अनि जो जो ट्रेकरहरू एभरेस्टको लागि जान्छ नि, उनीहरूले चाहिँ भोलिन्टियरली नाम्चे बजारबाट 1 केजी, 2 केजी कतिको ब्याग बोक्न मन लाग्छ, जुन चाहिँ प्लास्टिकहरू हुन्छ, क्यानहरू हुन्छ, त्यो चाहिँ लुक्ला ल्याएर छोडिदिने। अनि लुक्लाबाट चाहिँ एयरक्राफ्टले यहाँ ल्याउँछ, अनि त्यसलाई रिसाइकल गर्नुपर्ने या अपसाइकल गर्नुपर्ने, त्यसरी गरिरहेको छन् अहिले। ठाउँ ठाउँमा त्यो कन्सेप्टहरू पनि गर्न सकियो।
ओ नाइस। सो भलन्टियरली चाहिँ अब हामीले पनि कतिवटा ठाउँहरूमा देखिरहेको हुन्छ, ए यिनीहरूले कस्तो फोहोर गरेर आएको भन्छ, यस्तो ए कस्तो फोहोर गरेर आएको भन्छ नि, त्यतिकै छोडेर आइदिन्छ नि त, होइन? हामी फोहोर गरिरहेको छ, हामी चाहिँ फोहोर गर्नु हुँदैन है भनेर भन्छ, तर त्यो वेस्टलाई चाहिँ हामीले उठाएर आउने चाहिँ हामीले कहिले पनि त्यो कन्सेप्टमा सोचेन नि त, होइन? अनि अब कहिलेकाहीँ यस्तो बाटोमा प्लास्टिकहरू पनि देखिरहेको हुन्छ। अब त्यो प्लास्टिक पनि ए अँ है कस्तो छ्या कस्तो फोहोर भनेर यस्तो यस्तो गरेर नै हामी आउँछौँ। त्यो एनर्जी यस्तो यस्तोमा के अरे जान्छ, तर हामीले त्यो उठाउनेमा चाहिँ एनर्जी जाँदैन कि हाम्रो।
अझ कतिपय कुराहरूमा त कस्तो हुन्छ भनेपछि कसैले फालिराखेको छ भने पनि हामीले स्पिकअप गर्नु पनि सकिँदैन कि, त्यो भनौँ कि नभनौँ भन्ने चाहिँ हुन्छ। र एकचोटि चाहिँ अब आफ्नै आँखा अगाडि भइराखेको छ, आफूले त्यतिसम्म बुझेको छौँ भनेपछि त भन्दा पनि हुन्छ। अब यो फोहोरको बारेमा त डिफ्रेन्ट प्र्याक्टिसेसहरू छ है, अब कतिपय एक्सपर्टहरूले पनि भनिरहनु भएको छ के गर्न कसरी गर्न सक्ने, तर जेनरल कुरा एउटा नर्मल सिटिजनले गर्न सक्ने रेस्पोन्सिबिलिटी त निभाउन सकियो नि त।
हामी जहिले पनि कम्प्लेन गरेर हुन्छ नि, डस्टबिनै राख्दैछैन गभर्मेन्टले, डस्टबिनै राख्दैछ, ठाउँ ठाउँमा डस्टबिन भयो भने पो सफा हुन्छ त भनेर प्रिच गरेर हुन्छ नि त हामीले, होइन? मैले पनि कतिवटा ठाउँहरूमा भनेको छु, म अहिले पनि भन्छु द्याट ठाउँ ठाउँमा डस्टबिन भयो भने चाहिँ एकदमै राम्रो हो, होइन? तर हामीले चाहिँ एउटा के ह्याबिट पनि राख्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो पकेटमा चाहिँ एउटा प्लास्टिकको ब्याग चाहिँ हुनै पर्यो कि, होइन? जहाँ कि अब हामीले बाटोमा केही गरेर खाएर गइरहेको हुन्छ, या त केही देख्यो अरे हामीले, प्लास्टिकै देख्यो अरे, या त चाउचाउको भाँडाहरू नै केही जेसुकै देख्यो अरे, फोहोरहरू देख्छ नि, होइन? अब सबै कलेक्टै गरेर लिएर आउनुपर्छ भन्ने छैन, तर तपाईँले देखिन्जेलसम्म चाहिँ त्यो चिज चाहिँ तपाईँले एउटा प्लास्टिकमा पोको पारेर तपाईँले लिएर आउनुभयो, अनि पछि कुनै ठाउँमा चाहिँ डस्टबिन देख्नुभयो भने चाहिँ त्यो डस्टबिनमा राख्यो भने चाहिँ अलिकति आफूले पनि ए है केही गरे हो जस्तो पनि फिल चाहिँ हुन्छ। अनि प्लस नेचरको लागि, हाम्रो इन्भाइरोमेन्टको लागि पनि राम्रो नै हुन्छ, होइन त?
एक थुकी सुकी सय थुकी नदी, होइन? कम्बाइन एफर्ट भयो भने त इम्पोसिबल के छ र?
हो। छैन नि। एक के अरे थोपा थोपाले सागर बन्छ। सो थोपा थोपा लिएर जानुहोस् तपाईँहरू, अनि त्यसपछि हामी सागर बनाउँछ, फोहोरको सागर, अनि त्यसपछि त्यसलाई रिसाइकल गर्छ अरे, होइन? होइन, तर आजकल चाहिँ एकदमै मलाई यङ जेनेरेसनको चाहिँ यो कुरा पनि एकदमै राम्रो लागिरहेछ द्याट हुन्छ नि, अब पहिला पहिला चाहिँ ए खाली सिसी पुरानो कागज भनेर लिन आउँथ्यो, तर अहिले छैन नि त त्यस्तो। अनि मान्छेहरूले चाहिँ यतिकै बाहिर बाहिर फालिदिने त्यस्तो गरिरहेको थियो। अनि अहिले चाहिँ यो रिसाइकल गर्ने भनेर चाहिँ घर घरमै आएर नै लिन आउँदो रहेछ नि त। सो खाली सिसी भनेर पनि छ, अनि अरू अरू कतिवटा कम्पनीहरू रहेछ कि जुन चाहिँले चाहिँ अहिले रिसाइकल पनि गरिरहेको रहेछ कि।
रिसाइकल सँगसँगै अपसाइकल पनि गर्नु मिल्यो कि। अब माथितिर त्यहाँ उनीहरूले के गरेछ भने त्यो जाँदाखेरि प्रायः जसो ट्रेक गर्ने मान्छेलाई त्यो ठाउँ लग्छ नै लग्छ कि सगरमाथा नेक्स्ट भनेर बाहिरबाट आर्टिस्टहरू बोलाएर टिन क्यानदेखि लिएर हरेक कुराको एउटा स्ट्रक्चर, त्योबाट चाहिँ आर्ट निकाल्ने भयो, आर्ट राखेको छ। अनि जस्तै अब हामीले प्लास्टिक बोतलको त्यो लिड हुन्छ नि, त्यो त अलिक हार्ड प्लास्टिक हो, कन्टेनर भन्दा त त्यो लिड हार्ड प्लास्टिक हो नि त। त्यसलाई सफा गरेर मेल्ट गरेर एउटा मोल्डमा राखेर आमा दबलामहरू, माउन्ट एभरेस्टहरू बनाएको छ। अनि take mountain back to your home भनेर त्यसैलाई 3000 5000मा सेल गरेर आएको हुन्छ कि। त्यो त अपसाइकल भयो नि त। अनि त्यो रिजनमा पनि अझ त्यसले एउटा एट्र्याक्सनको रूपमा पनि भयो, आर्टिस्टहरू पनि आयो, काम गर्यो, फोहोर पनि घट्यो, अनि फोहोरबाट नै अर्निङ भयो।
हो, त्यो पनि हो। अपसाइकलको के अरे, कुन चाहिँ थियो अरे रेजिना? ब्यागहरू के, त्यो ब्यागहरूको त्यो के? सो रिकृति भन्ने पनि छ, जसले चाहिँ के भन्छ, जिन्सको, जिन्स के अरे, अब प्यान्टहरू होस् या त टी सर्ट्सहरू जे पनि हुन्छ नि होइन, तर जिन्स मात्रै। सो जिन्स सबै कलेक्ट गरेर चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा ब्यागहरू बनाउनुहुन्छ कि, it's really cute होइन। सो त्यो ब्याग अनि यस्तो यता के अरे कमरमा बाँध्ने ब्याग, पछाडि ब्याग, त्यस्तो सबै ब्यागहरू चाहिँ त्यो जिन्सको बनाउनु हुँदो रहेछ कि। अनि it's really cute र ह्यान्डी पनि छ नि त, एकदमै राम्रो पनि छ। त्यसै गरेर मैले अर्को पनि कतिवटा सुनेको छु, जुन चाहिँ अब साडी लगाएको हुन्छ नि मम्मीहरूको साडीहरू, त्यो साडीहरूको चाहिँ लुगाहरू बनाउने के। सो टी सर्ट्सहरू, लुगाहरू, त्यस्तो त्यस्तोहरू बनाएर अनि अब it's fashion होइन, अब त्यो युज पनि भयो, त्यो वेस्टमा पनि गएन नि त। अनि किनभने अलिअलि धागोहरू निस्केको, प्वालहरू परेको त लगाउँदैन नि त होइन। अब त्यो फाल्ने कहाँ फाल्ने त, तर त्यसलाई नै काटेर चाहिँ एउटा फेसन जस्तो बनाएर चाहिँ राख्ने हो क्या। अब जस्तै मैले मेरो के भन्छ हुक पिनहरूलाई चाहिँ मैले नफालिकन मैले युजमा ल्याएको छु अरे होइन, बेसी बोलेछु अब। सो एनिवे, सो अब यो अब इन्भाइरोमेन्टको त कुराहरू भइ नै रहेछ होइन। सो अब यो इन्भाइरोमेन्ट पछि चाहिँ अब let's talk about अब क्यामरा वर्कहरू। अब किन भन्दा जाने बेलामा त हामीले एउटा माइन्ड सेट गरेर जान्छ। म आफै त कुनै ठाउँमा जाने बेलामा क्यामरा बोकेर क्यामरासँग कसरी डिल गर्ने त्यसरी आइरहेको हुँदैन। कतिवटा ठाउँ त अझ बिर्सिन्छु के, त्यो खिच्नै बिर्सिरहेको हुन्छ, त्यो मोमेन्टै खिच्न बिर्सिरहेको हुन्छ होइन। तर अब तपाईँहरूले चाहिँ यो स्क्रिप्टै बनाउनुहुन्छ, फर्स्टमा नै स्क्रिप्ट बनाउनुहुन्छ कि अनि गएर पहिला खिच्ने अनि खिचिसकेपछि मात्रै एउटा स्क्रिप्ट बनाएर अनि त्यसपछि भोइस ओभर दिने कि कसरी गर्नु, कसरी प्रोसेस हुन्छ यो?
ए हुन्छ, यो चाहिँ अब इनिसियल फेजमा त्यही अब इन्फर्मेसन आउँछ होइन। अनि अब कसैले इन्भाइट गर्नुभयो या आफैले जान मन लागेको ठाउँ छ भनेपछि फर्स्ट फेजमा चाहिँ इन्फर्मेसन लिने हो, कहाँ जाने, कति समय लाग्छ, कता बस्ने, यो डिस्टेन्सहरूदेखि लिएर हरेक कुराहरू फर्स्ट फेजमा आयो। त्यसपछि सेकेन्ड फेजमा आइसकेपछि अब ट्रिपको लागि डिस्प्याच हुन्छौँ हामी, निस्क्यौँ ट्रिपको लागि। ट्रिपको लागि निस्किसकेपछि चाहिँ अहिले चाहिँ कस्तो भइसक्यो भनेपछि अब हामी ट्रिपको घरबाट निक्लिन लाग्यौँ नि, अनि अब भिडियोग्राफरहरूलाई पनि उनीहरूलाई सेट भइसकेपछि ओके यहाँ चाहिँ हामी बोल्नुपर्छ है, बोल्नको लागि अब दुइटा एङ्गलबाट क्यामेरा सेट भयो, दाइ बोल्नुहुन्छ, अनि त्यसपछि हिँडेको सर्टहरू, त्यो एउटा फर्मेट जस्तो नै बसिसक्यो कि। हाम्रो स्क्रिप्टेड चाहिँ हुँदैन, तर थ्रु आउट the जर्नीको हरेक कुराहरू क्याप्चर गर्ने हो नि त। अनि स्क्रिप्टेड हुनको लागि हामीलाई किन गाह्रो छ भनेपछि कतिपय कुराहरू त हामी त्यहीँ गएर मात्र थाहा पाइरहेको हुन्छौँ कि। अब त्यहाँको अहिले त अब नयाँ नाम राख्ने भन्ने प्रचलनहरू एकदमै धेरै छ नि त। अब यसो कुनै ठाउँ फेमस भयो भने त्यसलाई अलिक अर्कै नाम दिने, तर पहिलाको नामहरू कति लोजिकल्ली राखेको हुन्छ, कल्चरसँग रिलेटेड हुन्छ, मान्छेको त्यहाँबाट उत्पत्ति भएको कुराहरूसँग रिलेटेड हुन्छ। अनि त्यो नामहरू सकेसम्म हामीले नामलाई चाहिँ एकदमै माया गरेको छौँ, अनि सकेसम्म पुरानै नाउँ लिउँ, ओरिजिनल नाम नै राखौँ भनेर चाहिँ गइसकेपछि त्यहाँको मान्छेहरूको इन्टरभ्यू लिएर हरेक कुरा लिएर चाहिनुपर्ने स्टोरीहरूलाई चाहिँ के छ त, यहाँको स्टोरी के हो त होइन, ठाउँ त छ तर ठाउँको विशेषता, यहाँको कल्चर, लिङ्ग्विस्टिक कुराहरू, लवाइ खवाइको कुराहरू, हरेक कुराहरू लिएर आइसकेपछि हामी अफिसमा आउँछौँ। त्यो बल्ल लगभग 40% जति काम सकिएको भन्नु त्यसलाई। अनि त्यो सकिसकेपछि आएर एउटा रफ कट निकाल्नु पऱ्यो। रफ कट निकालिसकेपछि दाइले स्क्रिप्ट लेख्नुहुन्छ, स्क्रिप्ट लेखिसकेपछि त्यो स्क्रिप्ट अनुसार ढाल्नु पऱ्यो। अनि फेरि अहिले यसै बेलामा एउटा हाम्रो म्युजिक पार्टनरलाई पनि म भन्न चाहन्छु, माया आर्ट फाउन्डेसन, हाम्रो पछाडिको हुम्लाको भिडियोदेखि लिएर गुर्जाखानीमा उहाँहरूले एकदमै राम्रो म्युजिक प्रोभाइड गर्नुभएको छ। उहाँहरूको पेज पनि चेक गर्न सक्नुहुन्छ, एकदमै दामी छ त्यो म्युजिक। त्यो हुन्छ नि, त्यो तपाईँले म्युजिक खोज्नुभयो, त्यो फिल नै दिँदैन नि त। अनि अब हामी गयौँ भने केही स्याम्पलहरू भयो भने त म्युजिकले त्यहाँको म्युजिक, त्यो फोल्कलोरहरू, फोल्क म्युजिकहरू निकाल्न सक्यो भने त अझ इन्हान्स गर्छ नि भिडियोलाई। उहाँहरूले चाहिँ साथ दिइरहनु भएको छ कि अहिले। अनि आएर स्क्रिप्ट लेख्ने हो, अनि बल्ल त्यसपछि कलरिङदेखि हरेक कुराहरू। अब ट्रिपमै भइरहेको बेलामा त हामी तिन चारवटा क्यामेरा युज गर्छौँ, ड्रोनहरू हुन्छ, हरेक कुराहरू। त्यो थाहा हुन्छ हामी एकअर्कालाई, ओके, this is important है, यो कुरा चाहिँ खिच्नुपर्ने छ भनेर। अब राति बसिरहेको बेलामा 11 बज्ला, 12 बज्ला, त्यही पनि त्यो भिडियोको लागि, फोटोको लागि चाहिँ 10 मिनट, 15 मिनट, आधी घन्टाकै डाँडा चढ्नु पर्छ भने पनि चढौँ न त। डाँडामा गएर त्यो स्टार ट्रेल खिचौँ। बिहान सनराइज घामभन्दा पहिला उठ्नु पऱ्यो, होइन, ट्राइपोडहरू सेट गर्नु पऱ्यो, हरेक कुराहरू। अब चिसो होस्, जे होस्, तातो लुगा लाउने हो। आफू तल बसेछ भनेपछि आधी घन्टा अगाडि डाँडा छ भनेपछि त्यो डाँडामा घाम उदाउनुभन्दा पहिला पुग्नु पऱ्यो कि। त्यो चाहिँ हो हाम्रो स्क्रिप्ट, त्यति नै हो। घामभन्दा पहिला उठ, त्यसलाई चाहिँ स्क्रिप्ट भन्नु मिल्यो बरु। त्यसरी चाहिँ गरिरहेको छौँ हामीले।
कहिलेकाहीँ यस्तो भएको छैन? यहाँ चाहिँ अलिकति बेसी भइरहेको हुन्छ। अब जेनरली नर्मल लाइफहरूमा चाहिँ अब भइ नै रहेको हुन्छ, होइन, तर यस्तो दामी ठाउँमा गयो अरे, होइन, अनि त्यो फुटेज गायब भयो हुने हुन्छ, त्यो नजानी नजानी त्यो डिलिट भइदिने, त्यस्तो के भएको छ त्यस्तो?
त्यस्तो अस्ति भर्खरैको ट्रिपमा पनि भयो। हामी लगभग 4-5 दिनको ड्रोन फुटेज नै गयो कि।
ल, अनि?
अनि त्यसपछि तर अब पहिले पनि ट्राभल गरिसकेको थियो त्यो ठाउँमा हाम्रो टिममेट्सहरू। अनि त्यो कारणले गर्दा चाहिँ खासै त्यस्तो समस्या हुँदैन, भएन योपालि। नत्र भए कहिलेकाहीँ त्यो नेग्लिजेन्सले चाहिँ होइन कि के न के को एरर आइदिरहेको हुन्छ क्या। अनि अर्को चाहिँ हामीलाई, हामी ब्रान्डहरूसँग कुनैसँग काम गर्दाखेरि हाम्रो त्यो अहिलेको जर्नी होइन नि त, हाम्रो त धेरै पहिलाबाटको जर्नी हो। अनि अर्को कुरा तपाईँलाई थाहा छँदैछ, स्टोरेज एकदमै इम्पोर्टेन्ट कुरा हो, होइन? अब हामी एउटा ट्रिपमा गएर आयौँ भने लगभग 300, 500 जिबीहरूको हरेक कुराहरू हुन्छ कि, फोटो फुटेजहरू गरेर त्यो स्टोरेज पनि त चाहियो नि त हामीलाई। अनि अस्ति के भयो भने केही समय अगाडि रिकभर गर्न त खोज्यौँ, तर लगभग चार पाँचवटा ट्रिपको फुटेजै भएन कि हामीसँग। अनि एकदमै दुःख चाहिँ लागेको थियो अब। अनि ब्याकअप चाहिँ इम्पोर्टेन्ट छ त्यस्तो कुरामा। त्यो चाहिँ यहीँ आएर हार्ड ड्राइभ क्र्यास भएर भएको कुरा हो।
त्यही त, अब टेक्नोलोजी छ, होइन, तर अब कहिलेकाहीँ चाहिँ अब आफैले नै अब नचाहँदा नचाहँदै अब त्यो टेक्निकल्ली चाहिँ अब एररहरू आइदिरहेको हुन्छ। अब किनभने त्यत्रो मेहनत गरिरहेको हुन्छ, त्यो मेहनत गर्दाखेरि पनि अब रिकभर भन्यो, यो भन्यो, त्यो सब हेर्न भ्याइसकेको हुन्छ, ट्युटोरियल सबै हेर्न भ्याइसकेको हुन्छ, तर पनि त्यो रिकभर हुँदैन नि त। So it's a waste नि त। तर अब यसरी हामीले यसरी हेर्दाखेरि चाहिँ ओ वाउ, क्या रमाइलो है, यहाँ पनि गएको छ, त्यहाँ पनि गएको छ, यस्तो दामी एडभेन्चरस लाइफ छ भनेर भन्छ, होइन। तर पनि त तपाईँहरूलाई पनि त कहिलेकाहीँ त अति हेक्टिक पनि लाग्न सक्छ होला नि त, कहिले लागेको छ त्यस्तो?
अहिले चाहिँ पहिला पहिला कस्तो हुन्थ्यो भने ल घुम्न गएको जस्तो फिल हुन्थ्यो।
अहिले चाहिँ कामै गर्नु गएको जस्तो।
अहिले त कामै जस्तै फिल हुन पनि कामै त भइसक्यो है। अब रमाइलो नहुने भन्ने चाहिँ हुँदैन। त्यो ठाउँमा गएर घरबाट निस्किसकेपछि ट्रिपमा जाँदाखेरि चाहिँ एक हिसाबको फिलिङ हो कि ल I'm leaving everything behind भनेर। किनभने हरेक कुराहरू त यहाँ सिटी एरियाको साउन्डदेखि लिएर केओसदेखि लिएर केही पनि हुँदैन नि त। हुनुहुन्छ, टिम मेम्बरहरूसँग हुनुहुन्छ। बिहान कस्तो रमाइलो छ हेर्नु न, घामभन्दा पहिला उठेछ, फ्रेस भयो, सनराइज दिनदिनै हेरेछ, राम्रो रेजहरू पनि आफ्नो शरीरमा लिएको छ। अब दुःखको पार्ट भनेको मोमेन्टरीली हुन्छ कि त्यहाँ, ओहो थाकियो यार, यत्रो धेरै उकालो छ, अझ 4-5 घन्टा लाग्ने होला भन्ने हुन्छ। तर त्यो कटिसक्छ, अर्को दिनमा फेरि अर्को उकालो हुन्छ क्या। अनि त्यही नै हो दुःख त, अरू खासै ट्रिपमा चाहिँ त्यस्तो हुँदैन।
होइन, खास गरी मनिषजी चाहिँ एकदमै हँसिलो मान्छे हुनुहुन्थ्यो, होइन, एकदमै मजाकिलो मान्छे हुनुहुन्थ्यो, एकदमै ह्याप्पी मान्छे हुनुहुन्थ्यो। अनि यो अहिले काम गर्दा गर्दा हुन्छ नि, त्यो स्ट्रेसले गर्दाखेरि चाहिँ अलिकति सिरियस हुनुभयो तपाईँ?
म होला। होइन, पहिला स्कुल डेजमा त अलिक नर्डी थिएँ, सिरियस छैन यहाँ, सिरियस
होइन, भन्न खोजेको यस्तो नि त, बच्चा बेलामा जो एकदमै बदमास हुन्छ अरे नि, होइन, बच्चाहरू, त्यो चाहिँ उनीहरू चाहिँ अलिकति ठुलो भइसकेपछि खै किन किन कसरी कसरी हुन्छ नि, एकदमै रेस्पोन्सिबल हुन थाल्छ अरे कि कसरी?
खै मलाई पनि एन्सरै थाहा छैन यो कुरामा त, तर त्यस्तै पनि भएको हो। चकचके चाहिँ थिएँ है, लास्टै चकचके चाहिँ थिएँ। अनि त्यही मेरो हजुरबा, फेरि मेरो हजुरबाको गाडी थियो, म हजुरबासँग +2 +1मा हुँदा गाउँ घरतिर हुँदाखेरि पनि हजुरबासँग जाने के, हजुरबासँग गाडीमै जाने, नयाँ ठाउँ चाहिँ माथि गएर हिमाल हेर्नु चाहिँ मन लाग्ने। अनि अब त्यो साइड भएर चाहिँ यता तानिए कि चकचके भए पनि डिसिप्लिन चाहिँ थियो, जस यसले चकचक गर्छ काम पनि गर्छ भनेर। स्कुल डेजहरूमा भोलिन्टियरी कामहरू होइन, स्याटरडे त हाम्रो हाफ छुट्टी हुन्थ्यो, यहाँ भयो कि नै हजुरको? स्याटरडे ए सरी फ्राइडे हाफ छुट्टी भएन?
फ्राइडे?
हाम्रो त 1 बजी छुट्टी हो, सेकेन्ड पिरियड पछि प्रोग्राम हुन्थ्यो।
त्यस्तो रमाइलो
त्यस्तो रमाइलो हुन्थ्यो। अनि त्यसपछि गेमहरू खेलाउँथ्यो होइन, अनि भोलिन्टियर गर्न बस्ने कि पानी दिन बस्ने, स्कुलको तपाईँको एटेन्डेन्स अगाडि चाहिँ ड्रम बजाइदिन बस्ने, क्या रमाइलो लाग्ने कि त्यस्तो कुराहरू।
यस्तो हो, मेरो बा आमाले चाहिँ कहिले पनि त्यसरी जान दिनु भएन होइन। मलाई स्काउटमा जानु मन थियो होइन, पुरा त्यो ग्रिन लुगा लगाएर होइन, पुरा त्यो यस्तो त्यो लगाएर, त्यसमा पनि त्यो ब्याजहरू हुँदो रहेछ नि त होइन।
स्कर्ट लाएर टाई बाँधेर। हो।
मलाई चाहिँ त्यो हुँदैन, भोलिन्टियरी गरिसकेपछि त्यो स्काउटमा गइसकेपछि उनीहरूको ब्याजहरू पनि पाउँदो रहेछ, कतिवटा टास्कहरू पुरा गऱ्यो भने चाहिँ त्यो ब्याजहरू, अनि त्यो ब्याजले नै गर्दाखेरि त्यो सिनियरिटी हो कि के हो भनेर चाहिँ सबै चिज थाहा हुँदो रहेछ नि त। मलाई स्कुलमा चाहिँ कस्तो जान मन लाग्थ्यो कि, यस्तो जान मन लाग्थ्यो, मेरो बा आमाले मलाई कहीँ पनि जान दिनु भएन कि। अनि कहिलेकाहीँ चाहिँ अब यस्तो पनि लाग्छ, कहिलेकाहीँ मान्छेहरूले सोध्छ कि तँ यता गएको छस्, तँ यता गएको छस्, तँ यता गएको छस् भनेर सोध्छ। अब म कहीँ पनि गएको छैन कि होइन।
हजुर।
अनि म चाहिँ पश्चिमको हो भनेर भन्छ, अब पश्चिममा के के कुन कुन ठाउँ पर्छ नि मलाई थाहा छैन कि। कहिलेकाहीँ चाहिँ मान्छेहरूसँग अब यस्तै अरू अरू कुराहरू गर म गफ हानेर पनि मिलाउन सक्छु होइन, तर अब यो ठाउँहरूको कुराहरू त कसरी गफ हान्नु र होइन।
हजुर।
अनि अब यो पश्चिम, म पश्चिमको मान्छे होइन, ए पश्चिममा चाहिँ के के पर्छ भाइ भन्ने टाइपको कि, म पूर्वको मान्छे हो भन्छ, म पूर्वमा चाहिँ के के पर्छ कि।
नगइसकेपछि त।
अब त्यस्तो कुराहरूमा चाहिँ एकदमै स्टुपिड नै लाग्छ क्या म। अब जति अहिले चाहिँ अब जति पढ्न खोज्दाखेरि पनि, जति त्यो ठाउँहरूको बारेमा बुझ्न खोज्दाखेरि पनि त्यो दिमागमा नछिर्ने कि अहिले चाहिँ। मेबी त्यो हुन्छ नि, यो काठमाडौँमै मात्रै बसेर कुवाको भ्यागुता भएर पनि हुनसक्छ। अनि अब मेबी त्यो अब घरबाट पनि त्यसरी ट्राभल गर्न जान दिएको भए होइन, अलिकति मैले पनि देख्थेँ होला सहर, यसो खोला नालाहरू भन्ने टाइपको के, त्यस्तो लाग्छ मलाई। डाँडा, हिमाल, पहाड, लाली गुराँस त देखेको चाहिँ मैले चेप्पाइती। पहिला अमर शिशुमा पढ्थेँ म, अमर शिशु भन्ने चाहिँ एउटा स्कुल थियो, त्यसमा चाहिँ 5 क्लाससम्म मात्रै पढाउँथ्यो कि। अनि तर त्यहाँ चाहिँ होइन हामी हस्टेलमा बस्थ्यौँ, अनि स्याटरडे स्याटरडे चाहिँ कस्तो कस्तो ठाउँहरूमा लिएर जाने कि। मैले फर्स्ट टाइम लाली गुराँस भनेको मैले क्लास 4मा देखेको थिएँ होला।
हजुर।
त्यो लाली गुराँस खान पनि पाउँछ खान पनि मिल्छ भन्ने चाहिँ त्यति बेला थाहा पाएको के।
मिल्थ्यो।
त्यसो भयो। अनि सुकेपछि त अर्कै खालके हुँदो रहेछ, त्यसलाई चाहिँ अलिकति मेडिसिन टाइपको पनि, औषधि टाइपको पनि बनाउन मिल्दो रहेछ भनेर।
बनाउँछ।
अनि यार्सा गुम्बा भन्ने पनि हुँदो रहेछ, त्यो चाहिँ मैले एकदमै ठुलो भएपछि मात्रै थाहा पाएँ कि यार्सा गुम्बा भने के हो भनेर। ल के हो ल भन्ने, हर्ब त हर्ब के हो, हर्ब त हो, तर यार्सा गुम्बा भने के हो, कस्तो हुन्छ, जडीबुटी के हुन्छ त्यो, के हो त्यो, काठ हो कि किरा हो कि के हो त्यो?
त्यही हर्ब, आधी इन्सेक्ट भयो आधी हर्ब भयो।
त्यो हो कि। खास गरी चाहिँ यार्सा गुम्बा भनेको चाहिँ आधा प्लान्ट आधा एनिमल रहेछ कि, ए I mean insect रहेछ कि। त थाहा थियो थाहा थिएन नि, देखिस् मलाई थाहा छ, स्टुपिड। तँलाई म कहिले काहीँ कस्तो इन्टेलिजेन्ट लाग्छ लाग्दैन भन्दा, ओ यो दिदीलाई त यो पनि थाहा रहेछ भनेर हो कि भन्दा होइन। कतिवटा कुराहरू चाहिँ अब सुनेर पनि थाहा हुन्छ, तर एक्सपिरियन्स गऱ्यो भने चाहिँ अझै बेसी त्यसको बारेमा थाहा हुन्छ नि त।
हो। एउटा इमर्सिभ लर्निङ हुने भयो नि त। टिममेट्समा पनि हामी दुई तिनजनालाई कसैलाई नामै याद हुँदैन कि, झन् म त नाम यस्तो मलाई आफैलाई त्यो काममा हिँडिरहेछ नाम राख्नुपर्छ भनेर, तर नाम बिगार्नेमा म पनि पर्छु कि। कस्तो भने अब साथी साथीमा छ, अब कहाँ जान लागेको रे हामी भनेर भन्छु, अनि आफैले याद गरिरहेको हुन्छु, डिस्क्राइब गरिरहेको हुन्छु, अनि त्यसपछि नामै उल्टो भनिदिन्छु साथीभाइलाई, अनि सोध्न थाल्छ अब एउटा रिजनमा गएको छ त्यो त अर्को रिजनको नाम भनेछ उसले त, यो कहाँको हो भनेर। अनि त्यो इन्ट्रेस्ट हुन्छ नि, त्यो याद राख्ने इन्ट्रेस्ट पनि के, अब त्यो नेचरमै भुलिरहेको छु, त्यो भएर पनि होला। तर दाइले चाहिँ टक्क टक्क नामहरू याद राख्ने, त्यो स्क्रिप्टको लागि एकदमै काम लाग्छ नि त। अनि त्यो आउट अफ इन्ट्रेस्ट पनि आउँदो रहेछ एकदमै त्यो कुराहरू चाहिँ। अनि ट्राभल भयो भने त्यो याद गर्नुको लागि धेरै कुराहरू पनि भयो नि त, जस्तै धेरै मेमोरिजहरू हुने भयो। त्यो कारणले गर्दाखेरि पनि एकदमै त्यो ट्राभल भनेको एकदमै इमर्सिभ लर्निङै भन्छ नि, त्यो नै हो। फेरि ट्राभल गर्दाखेरि हजुर कहिलेकाहीँ कसैको छोरी, कसैको दिदी, कसैको फुपू, माइजू हुन सक्नुहुन्छ नि त। किनभने म हिँडिरहेको छु भने त त्यो हेर्नेको आँखामा त म को हो को हो, यात्रु भनेर हेर्दैन नि त। गाउँघरको छोराको आमाको छोरा चाहिँ कतारमा छ भनेपछि ओहो, मेरै छोराको उमेर रहेछ त, दारी जुङ्गा भएको, कताबाट आएछ, यसो बोलौँ क्या हो होइन भन्यो। अनि हिँड्ने बेलामा आमा सन्चै छ नमस्ते भन्दैछ, कति खुसी, कहाँ हिँडेका हो र भन्नुहुन्छ, यतै जानु लागेको हो, यसो जानु लागेको हो भनेर एउटा दुइटा कन्भर्सेसनहरू, त्यो कुराहरू कस्तो फ्युल जस्तो, ग्यासोलिन जस्तो कि पुस गर्ने क्या ट्राभल गर्दाखेरि त्यो एक्सपिरियन्सहरू अझै लिइराखौँ, कनेक्ट हौँ भन्ने कुराहरूले।
एटलिस्ट त्यो एउटा सानो मोमेन्टले गर्दाखेरि पनि खुसीहरू बाँडिरहेको टाइपको केही कुराहरू सेयर गरौँ न भन्ने पनि हुन्छ। अनि मेरो एउटा साथी छ कि सम्राट मगर भन्ने, उसले पनि अलिकति ट्राभलहरू गरिरहन्छ। ऊ चाहिँ पोखराको हो क्या।
हजुर।
पोखराको। अनि उसको भ्लगहरू हेरिरहेको हुन्छु म होइन, उसले चाहिँ भ्लग गर्छ। सो त्यो भ्लगमा पनि अब कता कताहरू गइरहेको हुन्छ। अनि पछि त्यहाँको मान्छेहरूसँग हुँदैन, अब आफ्नै स्टोरिजहरू उसले क्रिएट गरिरहेको छ। अनि त्यो हेर्दाखेरि चाहिँ एकदमै छुट्टै रमाइलो हुने कि।
हजुर।
अब बिचरा त्यो आमालाई पनि त केही कुराहरू भन्नु मन थियो होला नि त, कसैसँग कुरा गर्नु मन थियो होला नि त, तर ऊ एक्लै भएको कारणले गर्दा उसले कसैसँग पनि कुरा गर्नु मन, I mean कुरा पनि गर्नु पाउँदैन होला। त्यो फिलिङ्सहरू सेयर भइरहेको, त्यो मोमेन्टहरू जुन चाहिँमा चाहिँ अब इमोसन पनि हुन्छ, कहिलेकाहीँ चाहिँ ख्याल ठट्टाहरू भइरहेको हुन्छ, रमाइलो भइरहेको हुन्छ। अनि त्यो ठाउँको स्टोरिजहरू पनि कति धेरै स्टोरिजहरू हुन्छ जुन चाहिँ अब हामीले यहाँ बसेर पढाए हुन्छ होला या त सुनेको हुन्छ होला, तर एक्ज्याक्ट त्यही लोकल मान्छेहरूकोबाट त हामीले कहिले पनि सुन्न पाउँदैन नि त, खास गरी के हो भन्ने कुरा। सो यस्तै ट्राभल गर्दाखेरि अब तपाईँ धेरै त सबैजनासँग त ट्राभल गर्नु हुँदैन होला, अब अलिक कमै गर्नु भएको छ होला अरूहरूभन्दा चाहिँ, तर तपाईँले चाहिँ यति धेरै ट्राभल गरेकोमा चाहिँ एकदमै बेस्ट मोमेन्ट के, यो ठाउँमा जाने बेलामा चाहिँ मलाई अहिलेसम्म पनि याद छ कि म यो ठाउँमा यस्तो दामी तरिकाले गएको थिएँ, या त हुँदैन एकदमै वर्स्ट त्यो सिनेरियो कि ल मर्ते मर्ते बचे यार हम भन्ने टाइपको कि।
म अहिलेसम्म ट्राभल गरेको बेलामा चाहिँ हाम्रो टिमकै बारेमा कुरा गर्दाखेरि चाहिँ यही नै हुन्छ होला बढी मालिका। दाइले पनि अलिक धेरै पहिला हाम्रो बोर्डमा पनि धेरै पहिलाबाट थियो बढी मालिका बढी मालिका भनेर, अनि ल जाने फिक्स भयो। अनि उताबाट इन्भाइट चाहिँ कसरी थियो भनेपछि हजुर आउनुहोस् यहाँसम्म, अनि यता पछिको चाहिँ म हजुरलाई बाटो चाहिँ गाइड गर्छु भन्ने कुरा भयो। हामी पुग्नुपर्ने कालीकोट थियो, यहाँबाट गयौँ, नेपालगञ्ज बस्यौँ, नेक्स्ट डे कालीकोट पुग्यौँ। अनि मनसुनको बेलामा चाहिँ जिते खोला जिते बगर तरेर चाहिँ दुईवटा गाडी चेन्ज गर्नुपर्ने ठाउँमा पहिरोले गर्दाखेरि त्यहीँ तिनवटा गाडी चेन्ज गर्नु परिहाल्यो। अनि माथिको डाँडा चढ्यो गाडी, गाडी चढिसकेपछि गाडी त्यहीँ फस्यो, जहाँसम्म पुग्नुपर्ने त्यहाँ पनि पुगेन। अब हिँडाइ चाहिँ अगाडिबाट नै स्टार्ट गर्नु पर्यो। उहाँ जहाँ हामीलाई रिसिभ गर्न बस्नुभएको छ त्यो ठाउँ चाहिँ लगभग 4-5 घन्टाको टाढा नै थियो कि। हामी हिँडेर गयौँ, पानी परिरहेको थियो। अनि एउटा पहाड चाहिँ यस्तो आयो कि जहाँ चाहिँ केही वर्ष अगाडि, गत वर्ष कि त्योभन्दा 1-2 वर्ष अगाडि पहिरो नै खसेको रहेछ कि। अझै पनि हेर्दाखेरि त्यो र जस्तै नै केही दिन अगाडि खसेको जस्तै नै पहिरो थियो। हामी हिँडिरहेको थियौँ, क्रस गरिरहेको थियौँ। अनि क्रस गरिरहेको बेलामा माथिबाट पानी त्यो माटो लेदो नै खसिरहेछ कि। अनि त्यो बेलामा चाहिँ यो सेक्सन चाहिँ अब कसरी छिटो चाहिँ ए यो छिटो काटिहालौँ भन्ने कि, ल यहाँ त के हो यो त झ्याप्पाएर झ्यापझुप्पै पाऱ्यो भने त पारिहाल्यो नि। अनि त्यो हुनसक्छ नि त, त्यो चान्स छ नि त। एउटा त्यो भयो त्यो मोमेन्ट। अनि 2 दिन कालीकोट हाम्रो छपेसीकोमा बसिसकेपछि, छपेसी चाहिँ अहिले बित्नुभयो है उहाँ। अनि हाम्रो बडीमालिकाको यात्रा सुरु भयो। फर्स्ट नाइट जहाँ बस्न जानुपर्ने त्यो ठाउँमा चाहिँ उहाँले ल यताबाट जाऊँ न त, यताबाट झर्ना देखिन्छ भनेर लैजान्छु भन्नुभयो। ल जाऊँ न त देखिन्छ भनेर भन्यौँ। अलिअलि हुस्सु लागिरहेको थियो।
बाटो कस्तो छ भनेर सोधेको, ठिकै छ, आधी घन्टाको बाटो, अप्ठ्यारो बाटो हो भनेर भन्नुभयो। अनि दाइले हामी सल्लाह गऱ्यौँ, जाने त, अनि ल ठिकै छ जाऊँ न त, आधी घन्टा भनेपछि त सकिहाल्ला नि त भनेर। अब ब्याग छ है, अगाडि क्यामेरा ब्याग पनि हुन्छ, क्यामेरा पनि हुन्छ, अब खिच्नु पनि परिरहेछ ठाउँ ठाउँमा। अनि हिँड्यौँ, बाटो पहिला सहिलै थियो, डाँडो उक्लिँदै गयो, अनि भिर थियो, थोरै चिप्लो बाटोहरू थियो। आधी घन्टा भयो सकिएला भनेको त सकिन्न, एक घन्टा भयो सकिन्न। त्यो बाटोमा हामी 2 घन्टा हिँड्यौँ कि। अनि यस्तो डरलाग्दो थियो कि मैले भनेँ नि, त्यो बाँदरले पनि दुईचोटि सोच्थ्यो होला कि त्यो बाटो हिँड्नुको लागि कि। त्यहाँबाट खसेपछि न त रेस्क्युको लागि डाइरेक्ट तल जानु मिल्छ भन्नु, 2-3 घन्टा तलै पुग्नु पऱ्यो अर्को बाटो हिँडेर। अर्को कुरा केही भइहाल्यो भने फोन सम्पर्क पनि थिएन। अनि त्यस्तो रिस्क लिएर चाहिँ गयौँ। अनि त्यो चाहिँ छरा देखाउँछु भनेर भएको मात्र हो कि उहाँले एउटा पोइन्टमा आएर के भन्नुहुन्छ भने अझ यसमा चाहिँ अलिक खोल्सो छ, अलि याद गर्नु है, यहाँ चाहिँ सर्पहरू हुन्छ अरे। अब सर्प समात्यो भने के समात्ने नि, सर्पसँगै अनि तल जाने, त्यस्तो पनि भयो है। त्यो पछि पुरै पानी पानीमा हिँड्यो फेरि, त्यो पानी पऱ्यो। अनि जब खोल्यो नि भ्यू चाहिँ रमाइलो थियो। रमाइलो किन भन्यो भने ओहो हामी त यस्तो बाटो पो हिँडेर आयौँ त यार है, यस्तो दुःख पाएर आयौँ भनेर। अनि तर भिडियोमा पनि भनेको छौँ त्यो बाटो चाहिँ हामी सजेस्ट गर्दैनौँ भनेर। अनि जसले लैजानु भएको थियो उहाँलाई पनि राम्रोसँग बुझायौँ, पछि मान्छे आउनुभयो भने बाटो चाहिँ नल्याउनु होला कि त बनिसकेपछि मात्र ल्याउनुहोस्, उतै सहिलो बाटो ल्याउनु होला। र अलिक गलत इन्फर्मेसन पनि भयो हामीलाई, आधी घन्टा भनेर 2 घन्टा हिँड्नु पऱ्यो नि त। त्यो दुःख पाइयो। अनि फेरि बडीमालिका जाँदाखेरि त अब हेभनमै पुगे जस्तो भयो नि, नझिक्नुहोस् यो विन्डो एक्सपीको वालपेपर होइन भनेर अङ्कुर दाईको भोइसमा गइसकेपछि त त्यो दुःखहरू आएर 2-3 महिनापछि भिडियो आउँदाखेरि त अनि रिलिभ गर्न पाइयो नि त, त्यसलाई फेरि बाँचियो नि त।
त्यो अझै त्यो टुप्पोमा पुग्नु अरे होइन, अनि त्यसो हुसु लगाएर के नदेख्नु अरे कि क्या गाली खान्थ्यो होला कि त्यो मनमा के आएको यो भनेर के कहिलेकाहीँ हुन्छ नि त्यस्तो।
वेदरै खोल्दिनँ नि त कहिलेकाहीँ हामी, अब जस्तै एउटा प्लान गरेर गइराखेको हुन्छौँ, पहिला त एकदमै टाइट हुन्थ्यो, अब यति समयमा जानुपर्ने, यति समयमै फर्किनुपर्ने भन्ने कुराहरू। अहिले चाहिँ हलिडेहरू राख्न मिल्छ कि एटलिस्ट एक दिन चाहिँ राखौँ, किनभने हामीले पनि त रेस्ट लिनु पऱ्यो नि त। अब हरेक बिहान उठेछ खिचेछ, त्यो जान्छ नि त आफ्नो एउटा मेन्टल रोल छ त्यसमा। अनि त्यो कारणले गर्दा रेस्ट राख्छौँ, अनि त्यो प्रिभिलेज पनि पाएको छौँ अहिले। नत्र भए त पहिला त अब सबै आफै बोकेर हिँड, 10 दिनको ट्रिप छ भनेपछि आफ्नो त्यहाँ आफ्नो लुगाहरू, आफ्नो क्यामेरा गियर पनि त्यहीँ हुनु पऱ्यो, ट्राइपड पनि त्यहीँ हुनु पऱ्यो, हरेक कुराहरू के टेन्टदेखि लिएर स्लिपिङ ब्यागदेखि लिएर एउटा लेभलको कष्ट त्यो चाहिँ झेल्या हो। अनि अहिले पनि म पनि धेरै त्यो 2-3वटा ट्रिपहरू, 2वटा ट्रिप चाहिँ एक्सपिरियन्स गर्न पाएँ। त्योभन्दाको पहिलाको ट्रिपहरू त केही सपोर्ट पनि हुन्थेन, केही पनि हुन्थेन है। अब डेस्टिनेसन थाहा छ, जाने हो, खिच्ने हो, पुग्ने हो, देखाउने हो,
त्योभन्दा बेसी के पनि थाहा छैन, के हुन्छ कसरी हुन्छ के पनि थाहा छैन।
अनि एटलिस्ट देखिएन भनेपछि अलिक एक डे चाहिँ एक्सटेन्ड गरेर बसौँ भन्ने कुरा पनि भएन नि त। अहिले त जे होस् होइन, अहिले त बस्ने हो, जसतिर भए पनि देखाउने हो, यो बादल जान्छ, यो बादल जान्छ, हामीले खिचिन्छ। त्यो ट्रिपमा पनि त्यही भयो, बडीमालिकामा पुगिसकेपछि लगभग 2 नाइट्स जति बस्ने कुरा थियो, हामी 3-4 नाइट्स नै बस्यौँ त्यो बेलामा।
सो मलाई चाहिँ खास गरी के अरे यस्तो सम्झिनु पर्दाखेरि चाहिँ ठ्याक्कै याद आइहाल्यो होइन, त्यो सारङकोट जाँदाखेरि मलाई थाहा पनि थिएन सारङकोट जान लागेको हो भनेर। अनि मेरो साथीहरूले चाहिँ के भन्यो भन्दाखेरि 3जना थियौँ हामी, अनि उनीहरू दुईजनाले चाहिँ प्लान बनाएको, अनि त्यसपछि मलाई चाहिँ यतिकै बोकेर लिएर गएको, एन्टरटेनमेन्ट पर्पस के उनीहरूको होइन, एन्टरटेनमेन्टको लागि त कोही मान्छे चाहियो, यसको उठाल्यो भनेर लिएर गयो मलाई होइन। अब मलाई थाहा छैन म के के गर्नु जानु लाग्यो, उनीहरूले त पोखरा जाने भनेर भनेको थियो, अनि यहाँ पनि एकदमै हेक्टिक भइरहेको थियो होइन। अनि पछि ल जाने भनेर भनेको छ, ल जाउँ न त भनेर भन्यो। अनि पछि यिनीहरूले पनि ए दिदी जानु जानु 2-3 दिन गएर आउनु भनेर भन्यो, ल ल भनेर भन्यो, अनि गयो। आएँ, जान्छ जान्छ जान्छ, अहिलेसम्म त पोखरा आइसक्नु पर्ने थियो त होइन, पोखरा पनि आउँदैन, केही नि आउँदैन, यस्तो यस्तो डरलाग्दो बाटोहरू छ होइन, कहाँ गएको पनि थाहा छैन। अनि पछि अब चाहिँ भन्छ कि सारङकोट गइरहेको हामी भनेर भन्छ होइन। त्यो अब त्यो भिर पुगिसक्यो, रातभरि सुतेको छैन, केही गरेको छैन, अनि त्यो ठाउँमा पुग्यो हामी होइन।
ए बेलुका जानुभएको यहाँबाट? बेलुका अफिस सकाएर नाइटमै गएको यहाँबाट?
त्यो नाइटमा गएको, 3-4 बजे गएको, 4 बजे गएको, 4 बजे निस्केको मान्छेहरू अब बिहानको 4 बजीसम्म पनि पुगेको छैन कि होइन। अब पुगेको छैन। अनि त्यो ठाउँ पुग्यो होइन, बल्ल तल्ल बल्ल तल्ल, अब नेटवर्क पनि छैन, केही छैन, कहाँ कहाँ पुगेर अब फोन गऱ्यो त्यहाँ होइन, दाइलाई फोन गऱ्यो। अनि त्यसपछि दाइले लिन आउनुभयो बिहान। अनि फेरि त्यो ठाउँ चाहिँ कस्तो रहेछ भने चाहिँ त्यो त प्याराग्लाइडिङ स्कुल रहेछ। अनि त्यहाँ चाहिँ निम्स दाई हुनुहुन्थ्यो। अनि निम्स दाई चाहिँ फेरि यस्तो स्ट्रिक्ट मान्छे होइन। अब हामी त बिचरा हामी बिहान 5 बजे पुगिरहेको छ नि होइन, कसैले 7 बजी उठाउँछ यार होइन? 5 बजे पुगिरहेछ, 7 बजे उठाइसक्यो, 7 बजे नउठेर ह्या अब हामी त घुम्न गएको हो नि त। म त सोचेँ अब हामी घुम्न गएको होइन। अनि 7 बजे उठायो। अनि अब हामी चाहिँ अटेरी भएर 8 बजीतिर उठ्यो कि, ब्रेकफास्ट पनि नदिएको के, 7 बजे ब्रेकफास्ट के अरे गर्ने हो अरे। अनि त्यसपछि ब्रेकफास्ट गऱ्यो, ब्रेकफास्ट गरिसकेपछि 8 बजे त त्यो ठाउँमा पुगिसक्नुपर्छ अरे होइन, टेक अफ गर्नको लागि, किनभने फेरि त्यहाँ वेदरले केही त्यो चान्स लिन मिल्दैन रहेछ,
जहाँबाट टेक अफ गर्ने, फ्लाइट स्केड्युलहरू हरेक कुराहरूले
त्यस्तो रहेछ। अनि त्यसो अब त्यहाँ अनि अब 8 बज्यो, अब 8 बजे उठेर त्यो गर्ने बेलामा you just have 5 minutes गऱ्यो होइन। अब 5 मिनट्समा सबै चिज अब रेडी सेडी भयो, के गर्नु जान्ला भने थाहा छैन, के गर्ला भने थाहा छैन, न त्यस्तो खालको केही लुगा लिएर गएको छ, जिन्स प्यान्ट लिएर गएको छ, के लिएर गएको छ, ल अब के गर्ने होइन। अब फेरि गर्मीमा गएको, माथि माथि चाहिँ जाडो हुन्छ अरे के होइन, अब माथि चाहिँ जाडो हुन्छ अरे, न अब ज्याकेट लिएर गएको छ, न के लिएर गएको छ, न प्रिपेयर छ, न के छ। अनि अब ल त्यो ठाउँ अब के अरे त्यो फ्लाइट लिने ठाउँ देखाउँछु भनेर गएको थियौँ हामी। अनि त्यहाँ पुग्यो, अब प्याराग्लाइडिङ गर्ने भनेर पनि थाहा छ। म चाहिँ फेरि यस्तो हाइट भनेपछि एकदमै डर लाग्छ कि मलाई, मेरो चाहिँ फेरि अब सानो हाइट भएर पनि होला, मलाई एकदम हाइटदेखि एकदम डर लाग्छ होइन। त्यहाँ गयो, त्यहाँ गइसकेपछि त के गर्छ भन्दा यसलाई पनि गियर सेयर लगाइदियो भन्छ, लगाइरहेछ मान्छेहरू, के गरिरहेछ त मलाई थाहा छैन होइन। के भने त यहाँबाट तल झर्नुपर्छ अरे कि, होइन म नगर्ने, प्लिज प्लिज म नगर्ने भनेर गर्दा गर्दा गाली खायो, गाली खाएर झारिदियो मलाई त तलतिर झारिदियो। त्यो झर्ने जेलसम्म पनि म कतिसम्म त मैले आफू आफूलाई प्रिपेयरै गर्न नसकेँ म के गरिरहेको छु भनेर के। अनि तर त्यसपछि यसरी अगाडि होइन, अगाडि हेर्नुहोस् अगाडि हेर्नुहोस्, बिचरा पछाडिको पाइलट दिदी हुनुहुन्थ्यो होइन, अगाडि हेर्नुहोस् न कस्तो राम्रो छ कस्तो राम्रो छ भनेर भन्यो होइन। त्यस्तो गरेर हेर्दाखेरि चाहिँ अनि त्यो सिनले गर्दाखेरि चाहिँ होइन, ओ I felt like हुन्छ नि, ए रिग्रेट भएन है भन्ने टाइपको के। अनि त्यसपछि अब ल्यान्ड गर्ने बेलामा चाहिँ फेरि त्यसरी नै डर लागेको थियो होइन। तर त्यो मोमेन्ट चाहिँ एकदमै हुँदैन मलाई चाहिँ मेरो लाइफको चाहिँ सबैभन्दा सरप्राइजिङ मोमेन्ट जस्तो पनि लाग्छ कि कहिलेकाहीँ चाहिँ त्यस्तो सरप्राइज पनि हुनु पर्दो रहेछ, त्यो एउटा पुस चाहिँ हुनु पर्दो रहेछ लाइफमा भन्ने टाइपको क्या। सो तपाईँको पनि लाइफमा त्यस्तो केही छ, यस्तो मोमेन्ट हुँदैन नयाँ गर्दिनँ गर्दिनँ भनेर गऱ्यो रे अनि तर बेस्ट रिजल्ट आएको के?
होइन, म त यस्तो कुरामा पहिले आफू हाम फाल्ने नै मै हुन्छु। त्यो केही कुरा गर्नु पऱ्यो भने मलाई पानीबाट चाहिँ डर लाग्छ। एउटा कुरा हामी धरानको हाम्रो यो इमेजिन नेपालको प्रोजेक्ट भएको थियो त्यति बेला, 7 प्रोभिन्स 7 क्रिएटर अनि 7 क्याटेगोरी भनेर। अनि भुतियादह भन्ने ठाउँमा गएको थियौँ। त्यहाँ धरानको दाईहरूले एउटा राइडर ग्रुप हुनुहुन्छ, उहाँले चाहिँ लैजान्छु भनेर गएको थियौँ। मतलब पानीमा कस्तो हुन्छ भनेपछि कोही नगएसम्म पानीमा म जान नसक्ने, अनि कोही त्यहाँ छैन भने चाहिँ म त्यहाँ बस्नै नसक्ने कि। अनि त्यो स्विमिङ गर्न चाहिँ आउँछ, नआउने होइन। अनि त्यो भुतियादह चाहिँ एकदमै राम्रो ठाउँ रहेछ त्यो उदयपुरमा, जे होस् त्यहाँको मान्छेहरू चिल आउट गर्न आउने, स्विमिङ हरेक कुराहरू गर्ने रिस्की चाहिँ छ। अनि त्यो जम्प हान्नु नै डर लाग्थ्यो कि मलाई। अनि त्यति बेला आशिष दाईले अनि रोशन गिरी भाइले ए हानिदिनु हानिदेऊ मनिष हानिदेऊ, अनि रोशन भाइले चाहिँ हानिदिनु के दाइ केही हुन्न भनेर। अनि हामी माथि थोरै पहिला त त्यसरी क्लिफबाट जम्प गर्न सकेन, तर थोरै पुस इनर्जी दिइसकेपछि कसैले गरेको देखिसकेपछि चाहिँ हाने है भनेर। अनि तर त्यो अलिक हाइटमा नै थियो, त्यसपछि चाहिँ हानेन। अनि त्यो पुस चाहिँ मलाई लागेको थियो कि ओके त्यहाँबाट पनि हाने नि त मैले, सकेँ नि त भन्ने कुराहरू। तपाईँलाई जस्तो फिल भएको थियो त्यो बेला मलाई पनि त्यस्तै फिल भएको।
मलाई त ढकाल्दै थियो यार।
हाइटबाट फेरि डर चाहिँ लाग्दैन। जस्तै अब यो बन्जी यता त्यता म त हाम फालिदिउँ जस्तो हुन्छ।
म त कहिले पनि सिधा त झर्न सक्दैन, उल्टाबाट त झन् के झरुला त।
होइन, होस्, बन्जी सन्जी चाहिँ म गर्दिनँ। एकचोटि गएको पनि थियो, हामी सबजना साथीहरू गयो होइन, बन्जी जाने बन्जी जाने भनेर, म त गर्दिनँ नै भनेको थिएँ। धन्न त्यो दिनमा बन्जी नै थिएन कि त्यहाँ एकदम धेरै पानी परेर चाहिँ त्यो हल्ट भएको रहेछ कि त्योभन्दा एक दिन अगाडि चाहिँ पानी परेको रहेछ। अनि मेबी त्यो के भन्छ, पानी अलिकति बेसी भएको कि अलिकति स्लिपरी के छ भनेर चाहिँ त्यहाँ चाहिँ बन्द भएको थियो कि। त्यसो भए चाहिँ गयो नि हामी, गयो, त्यो पुल तर्नु पर्ने होइन, कुन चाहिँ ठाउँमा गएको थियो?
भोटेकोसी जानुभयो होइन कि कुस्मा कि?
कहीँ त गएको।
पोखरा, पोखरा सारङकोट गएकै बेलामा होला।
होइन होइन, त्योभन्दा एकदम अगाडि हो।
ए, त्यस मान्छे त भोटेकोसी नै होला।
त्यस्तै होला।
यो सेकेन्ड हाइएस्ट त त्यस्तो धेरै भएको छैन ओपन भएको, 2-3 वर्ष।
हाइएस्ट त होइन होला, त्यो अलिकति त्यो झुलुङ्गे पुलहरूबाट जानुपर्ने थियो, अनि क्रस गरिसकेपछि चाहिँ अनि त्यहाँ आउँथ्यो कि।
ए, पोखराको होला सायद।
त्यस्तै होला। त्यही त, मलाई त्यस्तो यादै हुँदैन।
त्यही त है। कति धेरै छ कि त्यो एडभेन्चर टुरिज्मदेखि लिएर होइन, कल्चरल टुरिज्म, अनि अहिले त झन् अब कति भनौँ न यो बिजनेस पर्पसले आउनेदेखि लिएर हरेक कुराहरू। अनि मलाई चाहिँ म सानो हुँदाखेरि म बागलुङबाट, जन्मघर चाहिँ पर्वत, अनि काँटे खोलामा त्यो बेलामा हामी स्विमिङ गर्नु जाँदाखेरि घरबाट दुई तिनवटा बसहरू आउँथ्यो, अनि बसको माथि सबै त्यो बोटहरू के, अनि उनीहरू आउने, खाना बनाउने, खाने, अनि त्यहाँबाट उनीहरू त्यो राफ्टिङ गरेर कहाँ हो कहाँ यता तल तराईतिर निस्किन्थ्यो कि। अहिले त्यो चाहिँ देख्दिनँ कि। मलाई कस्तो लाग्छ, ओहो यार, सानोमा त यस्तो हुन्थ्यो, वाटर स्पोर्ट त हराइसकेछ त अहिले त। राफ्टिङ भनेको छ, अनि राफ्टिङ त्यही त्रिशुलीमा गयो, अनि 4-5 किलोमिटर त्यस्तै हुन्छ होला। अनि जे होस्, त्यो डोमेस्टिक टुरिस्टहरूले नै गरिरहेको हुन्छ नि त धेरै। पहिला त कस्तो म्यासिभ थियो त्यो कुरा पनि।
थियो।
त्यो चाहिँ मिस गरेर आएको छु मैले, कस्तो भर्खर याद आयो कि।
हो, पहिला हामी के अरे, म पनि अहिलेसम्म तिनचोटि राफ्टिङ गरी गइसकेँ गर्न चाहिँ। साथीहरू दाईहरूसँग नै गएको बेलामा गरेको। नि एउटा एकचोटि चाहिँ जिन्दगी रक्स भन्ने मुभी थियो, त्यसको सुट थियो कि, त्यति बेला चाहिँ पुरा त्यो राफ्टिङवाला सर्टहरू थियो कि, अनि मान्छे पुगेको थिएन। अनि त्यसपछि फेरि मलाई पानीसँग चाहिँ डर लाग्दैन, मलाई हाइटसँग मात्रै डर लाग्छ। पानीमा त मस्त जलपरी हो अरे होइन, त्यस्तरी स्विमिङ गर्न आउने चाहिँ होइन, तर पानी चाहिँ मनपर्छ कि।
ठिक छ। एटलिस्ट डुब्नु चाहिँ हुँदैन।
हाइटले गर्दा चाहिँ डुब्न सक्छु होला, तर लाइफ गार्ड लगायो भने चाहिँ त्यो हुँदैन। ए, के भन्छ त्यसलाई, life jacket, life guard रे, लाइफ गार्ड लगाएर, लाइफ ज्याकेट लगायो भने चाहिँ म एकदमै कन्फिडेन्ट नै छु कि मलाई बचाउँछ त्यसले भनेर के।
त गरिराख्यो भने फियर चाहिँ जाँदो रहेछ। फेरि लास्ट टाइम गएको बेलामा पनि म बेगनासमा स्विम गरेँ। अनि त्यस्तै कुराहरू, अब यही ट्राभलकै कुरा गर्दाखेरि पनि कतिपयलाई चाहिँ ट्राभल गरौँ नगरौँ भन्ने कुराहरू, अब लामो समयबाट अगाडिबाट हामी दिदीबहिनी अनि हामी आफै सोलो ट्राभलिङ गर्दाखेरि अलिक के के डर हुन्छ भन्ने कुराहरू, त्यो डरलाई थोरै असाइड राखेर आफू अलिक प्रिपेयर भएर गऱ्यो भने चाहिँ सकिँदो रहेछ। त्यो एउटा वर्थी एक्सपिरियन्स नै हुन्छ कि। अनि कतिपय जाने ठाउँमा त म आफ्नो टिममेटसँग पनि कुरा गर्थेँ, अब त्यस्तै कुराले त हाम्रो मम्मी बुवाहरूले पनि देख्नु भएको छैन नि त ठाउँ। अनि गयो, अनि त्यो अ भन्ने मोमेन्ट हुन्छ नि, अनि ओहो, यो ठाउँ त आम्बाले पनि देख्न पर्ने हो भन्ने ठाउँ, त्यत्तिको चाहिँ एउटा भइसकेपछि जानको लागि राम्रो फेसिलिटिजहरू भइदियो भने, हरेक कुराहरू हेल्थदेखि लिएर सेफ्टी सेक्युरिटी भइदियो भने सानोदेखि ठुलोले एक्सपिरियन्स गर्न पाउँथ्यो।
गर्न चाहिँ पाउँछ।
त्यसले इकोनोमी पनि बुस्ट हुन्थ्यो होइन। अनि अब जति चल्दै गयो त्यति अनुसार सस्तो हुँदै जाने त हो। अनि अब मान्छेहरूको गाडी चाहिँ अब अर्को कुरा फेरि ट्रान्सपोर्टेसनको कुरा पनि आउँछ। एटलिस्ट कुनै ठाउँलाई चाहिँ मिन्ट कन्डिसनमा नै राख्नुपर्छ, बाई रोड एक्सेसिबल चाहिँ गराउनु हुँदैन। तर प्रोपर केयर अनि हेल्थको बाट अलिक पर्सपेक्टिभबाट अलिक सेफ तरिकाले भयो भने सबैले नेपाल एक्सपिरियन्स गर्न चाहिँ पाउँछ।
तर यस्तो राम्रो राम्रो ठाउँहरू छ, तपाईँहरूकै भिडियोजहरूमा पनि मैले कति देखिरहेको थिएँ, यस्तो दामी दामी ठाउँहरू छ जुन ठाउँ चाहिँ एक्सप्लोर गर्नु नै पर्ने हुन्छ होइन, पर्नु नै पर्छ जस्तो पनि लाग्छ कि। किनभने तपाईँले भने जस्तै त्यो के अरे से फोक्सुन्डो होइन, त्यो ठाउँ, ओ my God, मैले पहिला चाहिँ मेरो साथीहरूको के अरे उसमा चाहिँ मैले देखेको थिएँ यस्तो दामी नै ठाउँ हो भनेर, तर अब तपाईँहरूको भिडियोमा त झनै त्योभन्दा पनि अझै बेटर क्वालिटीमा र एकदम बेटर उसमा देखेको छ नि त। सो त्यो एक्सपिरियन्सहरू के लाइक अब त्यो फर्स्ट टाइम एक्सपिरियन्स गर्दाखेरि चाहिँ होइन?
हजुर,
अब जस्तो सास्ती भए पनि, जस्तो जे भए पनि तपाईँहरू त्यो ठाउँमा पुग्नुहुन्छ नि, त्यो ठाउँमा पुग्दाखेरि चाहिँ फर्स्ट फिलिङ चाहिँ के आउँछ कि?
त्यही त, सबै ट्रिपमा एउटा एपेक्स पोइन्ट हुन्छ नि। अब से फोक्सुन्डोको एपेक्स पोइन्ट से लेक नै भयो। जस्तै रारा गयो भने रारा भयो, अन एभरेस्ट बेस क्याम्प जाँदैछ भनेपछि एभरेस्ट बेस क्याम्प नै भयो। एउटा सेन्स अफ एचिभमेन्ट होइन, अनि एउटा जुन त्यो आफूले यत्रो ट्राभल गरेर आयो, ल हामी यसैको लागि आएको हो, अब यो देखेँ अनि यहाँ पनि यस्तो ठाउँ पनि रहेछ है, यस्तो छ भनेर त्यो फिलिङ त सायद वर्डमा नै भन्नुको लागि मलाई कस्तो अप्ठ्यारो जस्तो लाग्यो है। अब तर सबैले एउटै हो कि फिलिङ, त्यो के भन्छ अब त्यसलाई, शान्ति, सुख, अनि भुलिने हरेक कुराहरूबाट टाढा, तर आफूबाट आफूसँग चाहिँ नजिक, त्यो चाहिँ दिन्छ। झन् वाटर एलिमेन्ट भइसकेपछि त अलिक खुसी पनि गराइहाल्छ नि, होइन?
हो। र अर्को चाहिँ मैले यो पनि सुनेको थिएँ, के अरे आइस स्केट पनि हुन्छ भनेर सुनेको थिएँ मैले, कुन चाहिँ ठाउँमा सुनेको थिएँ?
त्यो चाहिँ गोकियो लेकमा एकचोटि गर्नुभएको थियो होला।
गोकियो लेक,
जस्तै अब विन्टरतिर भयो भने जम्छ नि त।
आइस स्केट पनि हुन्छ भनेर भनेको थियो, तर सबैजनालाई जान दिँदैन, लाइक सर्टन मान्छेहरू जसलाई चाहिँ आइस स्केटै आउँछ, प्रोफेसनली आउँछ, उनीहरूलाई चाहिँ जान दिन्छ भनेर भनेको थियो।
प्रोफेसनली पनि हुनु पऱ्यो, त्यो अलिक हेर्ने मान्छे, जस्तै अब इन्भिजिलेट गर्ने मान्छे पनि हुनु पऱ्यो क्या त्यहाँ। किनभने हो रमाइलो त हुन्छ नि, तर रिस्क पनि छ नि त। कति ट्रिपहरूमा गएको बेलामा, गोसाइकुण्डमा जाने बेलामा ठिकै छ, तालमा केही छैन, अरू नर्मल सिजनहरूमा त ताल पानी मात्र हुन्छ, तर विन्टरको बेलामा जमेको छ भनेपछि तपाईँ ल मान्नुहोस् ल हिँडेर जानुभयो, कहीँ गएर आइस चाहिँ थिन रहेछ, आइस पट्टो फुट्यो अनि तल गयो।
तल
अब त्यो चिसोले यति हान्छ कि म पनि त्यहाँ एकचोटि डुबेको छु कि, मतलब स्नान गरेको छु भनौँ न, त्यो तिनचोटि डुब्ने हुन्छ नि।
चिसोले जम्यो।
अब त्यो बेलामा त त्यस्तो चिसो हुन्छ, झन् जमेको पानी कस्तो चिसो होला। अनि त्यही माथि माइन्डले केही फङ्सनै गर्न सक्दैन, रिस्क चाहिँ छ। अब त्यस्तो बेलामा चाहिँ त्यसतिर चाहिँ नगरौँ, तर एउटा अर्गनाइज वेमा नै छ भनेपछि अब त्यहाँ ठाउँमा पुग्न सक्ने मान्छे, अलिक आफूले स्केट गर्न सक्ने मान्छेले चाहिँ गर्दा भयो, त्यो पनि राम्रै स्पोर्ट हो।
मैले पनि न्युजमा देखेको थिएँ, मैले कसको भिडियो चाहिँ देखेको थिएँ मैले।
गोकियो लेकमा गरेको हो।
सो आजकल त तर अब विन्टर सिजनमा चाहिँ अलिकति बेसी हुन्छ, एन्ड विन्टर अनि के अरे स्टार्टिङ विन्टरमा चाहिँ अब हेलिकप्टर राइड्सहरू अनि त्यस्तो त्यस्तोको पनि कति धेरै अफर्सहरू पनि आइरहेको हुन्छ नि त।
गोकियो। हजुर।
सो त्यो अफर्सले गर्दाखेरि पनि होला होइन, लाइक जोसँग छ होइन उनीहरूले पनि त एक्सप्लोर त गर्न पायो नि त।
पायो।
It's not just अब के अरे हिँडेरै जानुपर्छ, अब कतिजनालाई अब हिँडेर जानु मन लाग्दैन होला, तर उनीहरूको लागि चाहिँ त्यस्तो फेसिलिटिजहरू दियो भने पनि यो टुरिज्मलाई चाहिँ अझै धेरै सपोर्ट पनि हुन्छ जस्तो लाग्छ।
पर्छ भन्ने छैन।
किन भन्दाखेरि बाहिरकै मान्छेहरूलाई माथि मात्रै हामी डिपेन्ड हुनु परेन नि त होइन, त्यो फरेन टुरिस्टको लागि मात्रै डिपेन्ड हुनु परेन, हाम्रो डोमेस्टिक टुरिस्टहरूले गर्दाखेरि पनि त कतिसम्म त धानेको पनि थियो नि त, because of के अरे कोभिड कति क्र्यासै भइसकेको थियो नि त।
परेन। कोभिड।
तर अब यस्तै अफर्सहरूले गर्दाखेरि अनि यहीँको मान्छेहरूले त्यसपछि ट्राभल गर्न थालेको हो जस्तो लाग्छ कि जब त्यो पेन्डेमिक भयो, पेन्डेमिक भइसकेपछि मान्छेहरू अब कहाँ जाने त, अलिकति खुल्ला खुल्ला ठाउँमा जानु पऱ्यो, प्याक्ड कम्प्याक्ट ठाउँमा जानु भएन भनिसकेपछि चाहिँ they started travelling जस्तो लाग्यो कि।
हो। हजुर।
अनि तपाईँहरूकोमा चाहिँ अब के के हिट गर्यो, लाइक पेन्डेमिकले कसरी हिट गर्यो बिजनेसलाई?
त्यो बेलामा चाहिँ हामी ट्राभल नै गरिरहेको थियौँ, ट्राभल चाहिँ रोकिएको थिएन। तर एउटा जुन बिजनेस प्लान हुन्छ नि, अब यो इयरमा चाहिँ यति हाम्रो गोल भनौँ एउटा के थियो, अब त्यो बेलामा कोभिडले चाहिँ गर्दाखेरि सबै एउटा सेफ साइडमा बस्न खोज्नुभयो। जति ब्रान्डहरूसँग डिल भइरहेको थियो त्यो चाहिँ रोकियो। अनि रोकिसकेपछि पनि काम गर्न अलिक गाह्रो भयो, किनभने उहाँहरूलाई नै हम्मे हम्मे परेको छ भनेपछि त अब कसरी त्यो मार्केटमा गर्नु र।
गाह्रो थियो।
अनि अर्को राम्रो कुरा भएको के हो भनेपछि कोभिडले डेफिनेटली नयाँ धेरै कुराहरू त सिकायो। अनि जति पनि मान्छेहरू गाउँठाउँमा जानुभयो, इभन हामी पनि गएको बेलामा गाउँठाउँकै पोस्टहरू राखिरहेको थियौँ, त्यो कारणले गर्दाखेरि पनि सिकियो भनौँ न, ल फोटो राख्नु पर्दो रहेछ, ठाउँको बारेमा ज्ञान दिने। अनि त्यसपछि एटलिस्ट त्यो सर्कलमा त थाहा भयो नि, मसँग 5000 जति मान्छे छ, मलाई फेसबुकले दिन्छ भनेपछि मसँग 2500 3000 जना साथी छन् भने मैले मेरो ठाउँको बारेमा इन्फर्मेसन दिएँ भने एटलिस्ट 600-700 जनालाई त थाहा भयो। अनि त्यो एउटा अभियान जस्तो पनि भयो क्या, मान्छेले त्यो जानी नजानी पनि गयो भने पनि थाहा भयो ठाउँको बारेमा।
त्यसबाट 10 जना मात्र मान्छेहरू गयो भने पनि it's a गुड थिङ नि।
अनि त्यो जानी नजानी चाहिँ एउटा त्यो सबैले गरियो भनौँ न, ठाउँको बारेमा पोस्टदेखि लिएर हरेक इन्फर्मेसन दिने वेमा। अनि यता चाहिँ हामी रोकिएनौँ, त्यही बेलामा कोरी गएको हो। अनि मेमे पोखरी पनि गयो त्यो बेलामा। त्यो भिडियो, त्यही भिडियोहरू कोरी त कोरी आइसक्यो। कोरी ठाउँ अहिले कस्तो चेन्ज भइसकेको छ। माथि पहिला अब गएर क्याम्पिङ गरेर बस्नुभएको थियो टिमहरू, अहिले त्यहाँ होटलै बनेको छ होइन। खुमाई डाँडा पनि त्यस्तै भयो। हामी विन्टरको बेलामा गएको, स्नोफल भएको बेलामा पहिला 3वटा होटल थियो खुमाई डाँडामा, अहिले 12वटा भएको छ। मान्छे एकोमोडेट त गर्नु पऱ्यो नि। अनि खुमाईभन्दा माथि कोर्चनमा पनि भएको छ। अनि सँगसँगै त्यो ठाउँ गइसकेपछि एउटा अपडेट के छ त्यहाँको एकोमोडेसनदेखि लिएर के कुराहरू हुन्छ, अनि त्यसलाई पनि फेरि एज अ स्टोरीको रूपमा थ्रु सर्ट्स अनि त्यो इन्फर्मेटिभ वेमा पनि दिइरहेको हुन्छौँ मान्छेहरूलाई, ताकि पहिलाको त्यो भिडियो अब मान्छेले खुमाइ जानु छ भनेपछि त उसले त्यही एक्ज्याक्ट सेम त सिनारी त हुँदैन, अलिक फरक हुन्छ। अनि त्यसलाई चाहिँ थ्रु
अझै धेरै अपडेट गर्दै जानु पर्यो नि त।
पर्यो। अनि युजफुल नम्बरहरू दिएको हुन्छौँ त्यही, अनि उहाँहरूले आफै कन्ट्याक्ट गर्नुहुन्छ अनि जानुहुन्छ। राम्रै भइरहेको छ त्यहाँ। त्यही अब यो सँगसँगै फोहोरको कुराहरू पनि आउँछ। अब जति कन्ज्युम भयो त्यति फोहोर नै आउने हो, तर बिस्तारै होला, होपफुल छौँ यो कुरामा पनि बिस्तारै बुझिन्छ होला भनेर।
ओके, सो तपाईँको एक्सपिरियन्सको बारेमा पनि कुराकानी गऱ्यौँ हामीले, कति धेरै ठाउँहरू घुम्नु भइसकेको छ तपाईँहरू होइन। र अब it's a responsibility पनि जस्तो लाग्छ, तपाईँहरूले त्यो रेस्पोन्सिबल भएर नै यहाँसम्म आइपुग्नु भयो। यहाँसम्म आइपुग्दाखेरि चाहिँ अब तपाईँहरूले गाह्रो साह्रो सबै चिज नै देख्नु भएको छ। त्यो गाह्रो साह्रो चिजमा पनि होइन, अब यसो एउटा मोमेन्ट हुन्छ नि, एउटा प्राउड मोमेन्ट के, जस्तै हामीले केही गऱ्यौँ, अब स्टार्ट गरेको बेबी हो नि त त्यो होइन, त्यो बेबीदेखि नै अब हेऱ्यौँ, अब अहिले 2024 अझै बाँकी नै छ, जर्नी त बाँकी नै छ, तर अहिलेसम्म के घुमन्ते यहाँदेखि यहाँ अब 2013देखि 2024सम्म आउँदाखेरि चाहिँ होइन, यो जर्नीभरि चाहिँ एकदमै प्राउड मोमेन्ट लागेको चाहिँ कुन चाहिँ मोमेन्ट थियो 2016 बाहेक?
सबैलाई चाहिँ जो जो अब टिममेट्सहरू पुरानो सम्झिरहेको छु मैले अहिले यहाँ सबैलाई, अनि त्यो एउटा मात्र नहुँदो रहेछ प्राउड मोमेन्ट चाहिँ, फ्रिक्वेन्टली आइरहेको हुन्छ। अब कतिपय ठाउँमा चाहिँ सट्ट जाँदाखेरि हजुर घुमन्तेको होइन भनेर भन्छ दाइलाई, ऋषभलाई, अनि अब त्यो सबै कम्बाइन एफर्ट भइरहेको हुन्छ नि त, वा कस्तो इम्प्याक्टफुल काम चाहिँ रहेछ भनेर। अनि यसो भेट्यो, अनि कोही मान्छे भेट्यो भने पनि हजुरले त नेपाल एकदमै राम्रो तरिकाले प्रमोट गर्दै हुनुहुन्छ भनेर भन्दाखेरि पनि प्राउड मोमेन्ट नै हो। ट्रिप सक्यो, आयो, ओहो नयाँ ठाउँ एक्सप्लोर भयो, अब यहाँको टुरिज्ममा पनि राम्रो हुने भयो। अनि त्यसपछि भिडियो रिलिज हुने बेलामा चाहिँ फ्रिक्वेन्टली नै आइरहेको हुन्छ है मलाई चाहिँ त्यो। अनि त्यही कुराले नै अझ पुस गर्ने होला सबैलाई टिम मेम्बरहरूमा।
प्लस तपाईँहरूको अडियन्स चाहिँ अब नेपाल बाहिर पनि धेरै हुनुहुन्छ होइन, सो उहाँहरूले पनि एकदमै धेरै एप्रिसिएट गर्नुहुन्छ। लाइक अब जस्तै हामीले त यहीँ नै नेपालमै बसेर त कतिवटा ठाउँहरू त हामीले देखेको पनि छैन, हेरेको पनि छैन, हामी जानु पनि छैन जस्तो पनि लाग्छ नि त, किनभने आफ्नै काममा बिजी भइरहेको हुन्छ होइन। तर अब कति धेरैजना मान्छेहरू बाहिर जानुभएको छ पढाइको लागि, कामको लागि बाहिर जानु भइरहेको छ, तर उहाँहरूले चाहिँ अब आफ्नो ठाउँ देख्दाखेरि पनि त नि हुन्छ नि, तपाईँहरूलाई कति धेरै एप्रिसिएसन्सहरू पनि पठाइराख्नुहुन्छ होला नि त।
त्यो हेल्पहरू भइरहेको हुन्छ as a form of words होइन। मेन कुरा त त्यसले एकदमै पुस गर्ने हो। अब कसैले आफ्नो बारेमा भर्बली राम्रो कुरा स्पिक गरिदिइरहेछ भनेपछि त त्यसले एकदमै पुस गर्छ। कतिपय ट्रिपहरू त यस्तो पनि भइरहेको हुन्छ। लास्ट टाइम भएको ट्रिप एकजना दिदी हुनुहुन्थ्यो बाहिर जो बस्ने, अनि उहाँको बुवाले जुन त्यो रिजनको लागि गरेको टुरिज्मको लागि एफर्ट छ, अनि यो कुरा त्यो ठाउँ पनि राम्रो छ, अनि यो एफर्ट चाहिँ हजुरहरूको मार्फत चाहिँ देखाइदिनु पर्यो भनेर उहाँबाट फोन हानेर कुरा गरेर अनि हामीले चाहिँ यताबाट टाइम म्यानेज गरेर गएको थियौँ कि। अनि जे भए पनि उहाँले त त्यो ग्रोथ त बुझ्नुभयो, यो चाहिँ गऱ्यो भने इम्प्याक्टफुल हुन्छ भनेर। अनि उहाँबाट देश विदेशबाट रिच आउट गरेर यता उहाँले चिनेको मान्छेलाई सबै कुरा म्यानेज गर्न लगाइदिएर यो चाहिँ यही बेलामा गरिदिनु पऱ्यो जसरी पनि भन्दाखेरि गइसकेपछि अनि बुवाले भन्नुहुन्छ, बुवालाई फेरि थाहा हुँदैन कतिपय मान्छेलाई होइन। अनि यो पिआरएन कम्युनिकेसनमा पनि कतिपय कुरा आउने गाह्रो कुरा त्यही हो कि नम्बर हुन्छ स्थानीय मान्छेको या कोही लोकल बडिजको, अनि सबैले हेर्छ भन्ने त हुँदैन। अनि हजुर, यस्तो यस्तोबाट कल गरेको, अँ अँ भन्नु न भन्नुहुन्छ। अनि त्यसपछि हामी यसतिर आउने प्लान गरिरहेको छौँ, हामी यस्तो यस्तो हो भनेर। अनि उहाँलाई कसरी बुझाउने क्या त्यो कुराहरू, जब उहाँले है के हो, आउँछन्, भिडियो बनाउँछन्, जान्छन् भन्ने हुन्छ।
आउन त के के भन्ने टाइपको हुन्छ होला।
अनि गएर गयो, भेट्यो, काम गर्यो, हरेक कुरा। अनि एउटा काम त आउँछ प्लेटफर्ममा नै, तर त्यो जुन एउटा आत्मीयता, एउटा बन्डले कनेक्ट भइन्छ नि, अनि त्यसले गर्दा पनि अझ अझ राम्रो फिल हुँदो रहेछ कि। अनि उहाँ आउनुभयो, त्यो कहिलेकाहीँ बाहिरबाट आउनुभयो भने मान्छे भेट्न पनि आउनुहुन्छ। जस एकजना डक्टरैको हुनुहुन्थ्यो, उहाँले फ्रिक्वेन्टली हेरिरहनु हुँदो रहेछ भ्युवर, गरेको कामलाई एप्रिसिएट गर्नुको लागि सबैलाई आएर टिमलाई भेटेर त्यसरी
फुल बडी चेकअप गरेर जानुभयो?
फुल बडी त गरिदिनु भएन, यसो नस मात्र थामिदिनु भएको थियो है, ठिक छ भन्नुभयो। यति भएपछि तपाईँ अझ ट्राभल गर्न सक्नुहुन्छ भनेपछि अनि
सो यस, त्यो मात्रै नभइकन चाहिँ अब जस्तै तपाईँले भन्नुभयो, अब कतिजना मान्छेहरूलाई थाहा पनि छैन होइन, अब कतिजना मान्छेहरूले चाहिँ अब घुमन्ते हो भनेर भन्छ होइन, तर अब कसरी प्रोसेस गरिरहेको छ त यो त थाहा छैन नि त। अनि यो यसरी भिडियो बनाएर चाहिँ के हुन्छ त? अब जस्तै हाम्रो ड्याड ममहरूको पालाहरूको कि अब उहाँहरूले चाहिँ के भन्नुहुन्छ र आजकल अब रिल्सहरू बनाइरहेको हुन्छ नि त, अब इन्फ्लुएन्सर मार्केटिङ भइरहेको हुन्छ। अनि मैले पनि कतिवटा त्यो इन्फ्लुएन्सर मार्केटिङ गरेर हुन्छ नि, पछि they don't know like हुन्छ नि, मेरो छोरी के गरिरहेछ, मोबाइलमा बोलिरहेछ, अनि त्यसपछि सामान आउँछ, पैसा आउँछ भनेर भनेको छ। यो बाहेक चाहिँ के गर्छस् त, काम के गर्छस् भनेर मलाई त्यो पनि क्वेसन सोधे हुन्छ होइन। अब पहिला चाहिँ सोध्थ्यो, आजकल चाहिँ अब थाहा पाइसक्यो होइन, ए यो यस्तै नै हो, यसले गरिरहेको छ, छोडिदेऊ भन्ने कुराहरू। अनि त्यो कम्युनिकेसन पनि हुँदो रहेछ। अब आमा बुवालाई या त हुन्छ नि को मान्छेलाई, अब आफूभन्दा ठुलो मान्छेहरूलाई केही थाहा छैन भने चाहिँ, टेक्नोलोजीको बारेमा थाहा छैन भने चाहिँ अब टेक्नोलोजीले चाहिँ कति धेरै कुराहरू हामीलाई सिकाइरहेको छ भन्ने कुराहरू पनि हुन्छ। अनि प्लस अर्को कुरा चाहिँ मलाई के सोध्न मन लागिरहेको थियो भन्दाखेरि तपाईँहरूले अब जस्तै अहिले पो सबै चिज अलिकति म्यानेज भइरहेछ नि त, अब इनिसियल फेजमा त कुनै ठाउँमा क्यामेरै लिएर जानु पऱ्यो अरे, ड्रोनै चलाउनु पऱ्यो अरे, त्यो ड्रोन चलाउने बेलामा पर्मिसन लिनुपर्छ। यहाँ त झन् एकदमै बेसी नै किचकिच छ होइन। अनि त्योहरू बेलामा चाहिँ अब कसरी स्ट्रगल, त्यो स्ट्रगलिङ फेजको बारेमा कुरा गरौँ न, कसरी गर्नुहुन्थ्यो त्यो सबै चिजहरू म्यानेज?
पहिला त इनिसियल फेजमा गियर किन्नु नै ठुलो कुरा थियो। अनि थोरै गियरहरू पनि, गियरहरूको लिमिटेसन पनि थोरै हुन्थ्यो, जे आउँथ्यो त्यही किन्ने हो। त्यो बेलामा खासै क्यामेरालाई चाहिँ त्यस्तो गाह्रो हुने थिएन, तर जस्तै नेसनल पार्कमा जानुपर्ने छ भने अब ड्रोनको लागि चाहिँ पर्मिटहरू लिनु पर्थ्यो। अब त्यो पर्मिट प्रोसेस चाहिँ अलिक पहिलाको कस्तो नमिल्ने जस्तो भनौँ न तपाईँको। अब हामीले जहाँ मानौँ सेफो सुन्डोमा अपरेट गर्नुपर्ने छ भनेपछि उताकोबाट एउटा सिडिओबाट चाहिँ यताको सिडिओमा लेखिदिनु पऱ्यो पत्र, यताको सिडिओबाट पत्र दिइसकेपछि राष्ट्रिय निकुञ्जमा जानु पऱ्यो। राष्ट्रिय निकुञ्जले चाहिँ अनि त्यसपछि उसले तिनवटा प्रोसेस हुन्छ, अनि जहाँ गएर उहाँले चिठी बनाइदिनुहुन्छ कहाँ उडाउने, के गर्ने, कसो गर्ने। अनि त्यसमा चाहिँ ट्रिपको आइटिनेरी, ड्रोन पाइलटको नागरिकता अनि ड्रोनको डकुमेन्ट्सहरू अनि कर चुक्ताहरू हरेक सबमिट गरेर दियो। साइन गर्ने मान्छे त्यसपछि दुईजना मात्र हो कि, एकजनाले हेऱ्यो, अप्रुभ गर्यो, अनि माथि हेडकोमा गएर साइन गरिसकेपछि फेरि फर्स्ट पर्सनमा आउँछ। अनि उहाँले चाहिँ एउटा पत्र दिने हो, त्यो पत्र फेरि उताको सिडिओमा पठाइसकेपछि त्यो पत्र उहाँलाई पठाइदिएपछि उहाँले एउटा इस्यु गरिदिनुहुन्छ। अनि बल्ल गभर्मेन्ट त्यो राष्ट्रिय निकुञ्जलाई लेखिसकेपछि अनि राष्ट्रिय निकुञ्जलाई बाँडिदिने। तर अहिले समहाउ सहिलो भएको छ, अहिले डाइरेक्ट राष्ट्रिय निकुञ्ज गयो हुन्छ, अनि राष्ट्रिय निकुञ्जले चाहिँ पत्र लेखिदिनुहुन्छ। तर के भयो भने त्यो भित्रको कामहरू चाहिँ गाह्रो छ कि, जस्तै तिनवटा सिग्नेचर गर्नुको लागि 3 दिन लाग्यो कि अस्ति गएको बेलामा। अब डकुमेन्टहरू सबै छ, त्यो चाहिँ प्रब्लम हुन्छ। माथि त्यो पत्र भइसकेपछि खासै उडाउनु त त्यस्तो खास समस्या छैन आजभोलि, किनभने बुझिसक्यो मान्छेले। अनि 2075मा बनाएको होला सायद ड्रोनको लहरू। अब आफू पनि एज अ ड्रोन अपरेट गर्दै हुनुहुन्छ भनेपछि त्यो हो युजफुल कुरा हो मान्छेहरूलाई सोकेस गर्नुको लागि, ठाउँ देखाउनुको लागि। तर जस्तै अलिक एयरपोर्टहरू छ भने अब पुलिस क्षेत्र हुनसक्छ, अलिक कल्चरल साइटहरू हुनसक्छ जुन चाहिँ देखाउनु मिल्दैन, त्यो कुरामा पनि अपरेटरले पनि बुझिदिनु पर्यो। र एउटा सर्टेन हाइटसम्म अब एयरपोर्ट एरिया छ र ट्रेकिङ रिजनमै फ्लाइट फ्रिक्वेन्टली हुने ठाउँ छ भनेपछि चाहिँ सकेसम्म एउटा दिएको जुन त्यो क्यानबाट प्यारामिटर एउटा ड्रोन अपरेसनको लागि जुन सेट गरेको हुन्छ, त्योभन्दा माथि नगइकन जे अपरेट गऱ्यो भने सेफ भयो।
प्यारामिटर के के भन्छ? आफूले पनि बुझ्नु पर्यो, रेस्पोन्सिबल चाहिँ जेमा पनि हुनु नै पर्यो, होइन त? अब त्यो पर्मिट दिएको छ भन्दैमा त्यसको चाहिँ मिसयुज चाहिँ गर्नु भएन।
भन्दैमा हो।
त्यो मिसयुज गर्न थाल्यो भने चाहिँ अहिले जति स्ट्रिक्ट रुल्सहरू छ, अब त्योभन्दा पनि बेसी लाग्न थाल्छ।
हो।
अनि त्यसपछि मान्छेहरूलाई काम गर्नको लागि पनि एकदमै गाह्रो पनि हुन्छ नि त।
गाह्रो हुन्छ।
Not just that, के अरे, मैले अस्ति पनि एउटा को मान्छे आउनु भएको थियो यहाँ, अशिषा दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ अलिकति बाहिरको प्रोजेक्टहरू धेरै हेर्नुहुन्छ कि।
हजुर।
अनि यहाँ चाहिँ कुन चाहिँ कम्पनीले चाहिँ यहाँ के सुट गर्न आएको थियो अरे, अनि त्यसपछि अबदेखि त हामी आउँदिनँ भनेर भन्यो अरे कि। अनि किन भन्दाखेरि चाहिँ you have so many के अरे त्यो चाहिने नचाहिने डकुमेन्ट्सहरू त्यो गर्नुपर्ने, एकदम धेरै ह्यासल भयो। हामीले अब जस्तै यस्तो हुन्छ नि त, अब बाहिरको मान्छेहरूले त बाहिरबाट केही प्रोजेक्टहरू आइरहेको छ भने त उनीहरू यहाँ आउँदाखेरि त अब एक हप्ता 2 हप्ताको मात्रै टाइम फ्रेम लिएर आउँछ नि त सुट गर्नको लागि।
हजुर।
अनि अब every second day is a expense नि त उनीहरूको लागि, किनभने होटल खर्चदेखि लिएर उनीहरूको जो जो क्रुहरू आएको छ उनीहरू सबैजनाको खर्च हो नि त।
हो।
सो अब यो प्रोसेसमा नै 4 दिन 5 दिन लगाइदियो भने त उनीहरूसँग त 8 दिन मात्र बाँकी भयो नि त बाँकी।
हो।
अनि त्यो 8 दिनमा के चाहिँ के अरे उनीहरूले सुट गरेर लिएर जाने त?
त्यो प्लानै स्केड्युलहरू नै तलमाथि हुनु पर्यो।
तलमाथि हुन्छ नि त। अनि त्यसमा चाहिँ अलिकति गभर्मेन्टले पनि अलिकति हेरिदिनुपर्छ, बुझिदिनुपर्छ जस्तो पनि लाग्छ नि। If they don't के अरे ट्रस्ट the whole team, अब कोही एकजना मान्छे गइदिने उनीहरूसँग, उनीहरूलाई अलिकति इजी बनाइदियो भने पो बाहिरको टुरिस्टहरूले पनि त आएर यहाँको कल्चरलाई देखाउने तरिका, किनभने जस्तो जे भए पनि बाहिरको मान्छेहरूले देखाउँदाखेरि स्प्रेड हुने त अझै अर्को लेभलमा हुन्छ नि त, होइन?
हजुर। हो।
जस्तै अब ग्लोबली नै एकदमै धेरै नै स्प्रेड हुने भयो नि त। अनि त्यो कुराहरूमा चाहिँ अलिकति कन्सियस भयो भने चाहिँ, अलिकति इजी वेमा गयो भने चाहिँ अझै धेरै राम्रो ठाउँहरू पनि अझै धेरै एक्सप्लोर पनि हुनसक्छ होला, होइन?
हो।
अझै ग्लोबली पनि जान सक्छ होला कि।
कति हुन्थ्यो होला सायद। अब जस्तै फिल्मिङकै, अब बाहिरको फिल्मिङ गर्ने मान्छेहरू आयो भने अनि हुन त आफू पनि अब एउटा कम्पनीले गर्दैछ भनेपछि प्रोपर डकुमेन्टेसन हुनु पऱ्यो। बहुत प्रोपर डकुमेन्टेसन भएन भने त त्यो पहिला प्रोसेसमा नै जानु मिल्दैन। तर प्रोपर डकुमेन्टेसन छ भनेपछि त्यो ह्यासल चाहिँ हुनु भएन कि एकै दिनमा हुने काम किन 2-3 दिन लगाइदिने?
हुनु भएन।
लिनुपर्ने चार्जेसहरू कोही बाहिरको मान्छे आएर गर्छु भन्ने छ भनेपछि अब उसले गर्छ नि त। अनि त्यो भनेको अब चाहे डकुमेन्ट्री होस्, फिल्मिङ होस्, होइन, ऊ केही सिरिजै बनाउनको लागि आओस्, हामीले त कसरी हुन्छ हामीले सहज गराइदिने हो एज अ गभर्मेन्ट भनौँ या अब त्यो भनेको त उनीहरूले क्रु नै लिएर आउला, तर पनि काम गर्ने मान्छेहरू त जस्तै अब एसिस्टेन्ट क्यामेरा अपरेटर चाहिएला, होइन, अनि त्यसपछि साउन्ड गाई चाहिएला, ड्रोन अपरेटरै चाहिएला। हरेक कुराको लागि यहाँको मान्छेले पनि त इम्प्लोइमेन्ट पायो नि त।
हो।
यहाँको क्रिएटरहरूले पनि, यहाँको काम गर्ने भिडियोग्राफरहरूले पनि बाहिरको मार्केट बुझ्न पायो। अनि त्यो अलिक कम्पाउन्ड इफेक्ट हुन जान्छ नि त। अनि के त अब फेरि अर्को नेक्स्ट प्रोजेक्ट आउने बेलामा उसले अलिक राम्रो प्रोजेक्ट ल्याउँछ कि, त्यसरी चाहिँ हेर्नु पऱ्यो।
त्यही त। अझै बेटर, अझै अझै ह्युज प्रोजेक्ट आउँछ कि, होइन?
थोरै अब्सट्याकलहरू छ।
त्यही त, त्यो कुराहरू चाहिँ यसो हेरिदियो भने चाहिँ अलिकति बेटर पनि हुन्छ जस्तो लाग्छ। यसो हामीले कति धेरै कुरा गऱ्यो, होइन? अनि thank you so much for all the information.
हजुर।
अब कति म चाहिँ भनेँ नि, म त कुवाको भ्यागुता हो।
हजुर।
अब तपाईँहरू जस्तो त्यसरी त गएको छैन, अब त्यति धेरै नलेज पनि छैन, तर पनि हुन्छ नि अब जति तपाईँको नलेज छ, जति जसरी तपाईँले मलाई बुझाउनु भयो, मेबी इन फ्युचर टाइम्स, होइन, अब अलिकति सेफ फिल भयो र अलिकति ग्रुपहरू पनि छ भने चाहिँ यस वुमेन can ट्राभल हुन्छ नि विदाउट एनी ह्यासल भने जस्तै त्यो मोमेन्टमा चाहिँ म पनि जान चाहन्छु त्यो सिन हेर्नको लागि, होइन त?
अँ, हो। हुन्छ, त्यो सँगसँगै एउटा ग्रुप पनि हुनुहुन्छ सायद, उहाँहरूले अस्ति प्रोग्राम पनि गर्नुभएको थियो डुलुवा, फिमेलहरूलाई लगेर गर्ने, एकचोटि त्यो पनि चेक गर्नुहोस्। र सँगसँगै अब के कुवाको भएको त भन्नु, राति यहाँ रातिबाट ड्राइभ गरेर गएर सारङकोट गएर बिहान हाम फाल्नु हुँदो रहेछ यस्तो मान्छेलाई अब।
त्यो त फोर्सफुल्ली हो नि त, त्यो त फोर्सफुल्ली हो कि।
ए होइन, ठिकै छ, त्यो पनि हेर्नु न, गरे त हो नि त, पछि त हट्नु भएन नि त।
गरे त देखिस्, गरे त गएको छस्, यसले मलाई के के भन्छ के, यस मलाई के के भन्छ, यो हेर्दा मात्रै सोझी हो।
अँ।
त्यो चस्मा लगाएर हे गरेर बसिरहेको छ, त्यो हेर्दा मात्रै सोच्यो म्याडम हो हाम्रो, यति थर्काउँछ, यति के के भन्छ, यतिकै यसको नाम म्याडम राख्दा हो र हामीले। देखिस्, तैँले भन्दा के के गरेछ, के के गरेछ मैले। So anyway, thank you so much for coming here र तपाईँको एक्सपिरियन्स पनि सुनाइदिनु भयो। र I think यो प्रोजेक्टबाट होइन, तपाईँहरूले जे पनि गरिरहनु भएको छ त्यहाँबाट चाहिँ अब तपाईँको फ्युचर प्लान्सहरू के के छ, त्यो फ्युचर प्लान्सहरूको लागि पनि म बेस्ट विसेस दिन चाहन्छु। If you have हुन्छ नि, अब तपाईँहरूको पनि एउटा प्लान सेट गरिसक्नु भएको छ होला नि त, सो त्यो प्लानको बारेमा सुनौँ अनि त्यसपछि will and this नि त, होइन?
ओके, सो स्टार्ट हुने बेलामा चाहिँ कतिपय कुराहरू प्लान गरेर हुँदो रहेछ भनेपछि कतिपय आफ्नै रमाइलो र अनप्लानमा साथीभाइहरूसँग खोलामा जाने बेलामा आफ्नो जर्नी क्याप्चर गरौँ, यो ठाउँ पनि देखाउँ भन्ने हिसाबमा दाई, सामदेन दाई को को हुनुहुन्थ्यो पुरानो मेम्बरहरू, जब कि त्यति बेला घुमन्ते भन्ने पनि एक्जिस्ट गर्ने थिएन, त्यसरी चाहिँ कन्सेप्ट एउटा पालुवा पलाएको हो। अनि बिस्तारै गरिसकेपछि फोटोग्राफी र भ्लगहरू सेयर गर्दा गर्दै चाहिँ 2016मा युट्युब प्लेटफर्ममा आयौँ। अनि त्यसबाट पनि ग्रुम हुँदै गएर स्टोरी टेलिङदेखि लिएर त्यहाँको कोर कुराहरू डकुमेन्टेसन फर्ममा in a form of photo र भिडियो सँगसँगै टुरिज्म पर्सपेक्टिभबाट पनि पुस गर्न थाल्यौँ। अनि त्यसले पनि टुरिज्मलाई राम्रो भयो। र त्यो एउटा डकुमेन्टेसन कसरी भयो भनेपछि 10 वर्ष हेर्दा फेरि त्यो ठाउँ त्यही हुँदैन, त्यहाँ कल्चरहरू पनि थोरै धेरै चेन्ज भइसकेको हुन्छ होला, तर 10 वर्ष पछाडि 20 वर्ष पछाडि गएर फर्केर पनि हेर्न मिल्यो। अनि सँगसँगै नेपाली जुन हाम्रो स्क्रिप्ट हुन्छ, अङ्कुर दाईले बोल्ने, कञ्चन दाईले लेख्ने, हाम्रो सबै नेपालीमै हुन्छ नि त। अनि सकेसम्म नेपालीमै राखौँ यो कुरालाई चाहिँ। अब सुन्दाखेरि पनि कस्तो आनन्द लाग्ने, शीतल दिने कुराहरू हुन्छ। अनि यो अब डोमेस्टिक वेमा त भयो, डोमेस्टिक सँगसँगै चाहिँ अब एउटा इङ्ग्लिस च्यानल पनि, ताकि अब अरू इन्टरनेसनल अडियन्सहरूलाई पनि टार्गेट गर्न सक्ने, यसरी नेपाल घुम्ने, नेपालीलाई नेपाल देखाउने होइन, बाहिरको मान्छेलाई पनि देखाउने, आफूले जानेको कुरा र आफूले जानेको स्किलबाट चाहिँ नेपाललाई प्रमोट गर्दै जाने। अब आउने दिनहरूमा अहिले बृहत प्लान पनि छैन, तर टुरिज्मलाई लिएर आफ्नो यो भिडियो र कन्टेन्ट क्रिएसनबाट चाहिँ के के कुराहरू आउँदै जान्छ, सिक्दै जाने, त्यही राम्रो गर्दै जाने नै होला प्लान, सबैको त्यही नै छ जस्तो लाग्छ मलाई। अनि सँगसँगै अब यहाँ त म भएँ अब घुमन्ते टिमलाई रिप्रेजेन्ट गरेर, तर म स्पिक गरेको चाहिँ on behalf of everyone नै हो होइन, इन्क्लुडिङ पुरानो मेम्बरहरू जो अहिले बाहिर नेपालमा छन्। अनि सकेसम्म चाहिँ थोरै कुराहरू अब राम्रै कुराहरू भयो होला, कसरी ट्राभल गर्ने, के गर्ने, अनि अलिक रेस्पोन्सिबल भएर चाहिँ ट्राभल गर्न चाहिँ ट्राई गरौँ, अनि नेपाल चाहिँ इन्जोय गरौँ, आफूले पनि हेरौँ, अरूलाई पनि देखाउँ।
सो घुम्नु चाहिँ नराम्रो कुरा होइन, होइन, ट्राभल गर्नु एकदमै नराम्रो कुरा होइन, तर ट्राभल गर्ने बेलामा चाहिँ इरेस्पोन्सिबल हुन चाहिँ नराम्रो कुरा हो भन्ने कुराहरू चाहिँ हामीले आफैले पनि बुझ्नुपर्छ। र ट्राभल गर्दाखेरि पनि हामीले चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ हार्म नहुने गरिकन, आफ्नो साथीभाइहरूलाई हार्म नहुने गरिकन र साइड साइडमा जो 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 पनि मान्छेहरू हुनुहुन्छ होइन, त्यहीँको बासिन्दाहरू हुनुहुन्छ होला, उहाँहरूलाई पनि इफेक्ट नपर्ने गरिकन चाहिँ तपाईँहरू घुम्नुभयो भने चाहिँ एकदमै राम्रो पनि हुन्छ। अनि यही नै सुझाव र यही नै रिक्वेस्ट चाहिँ गर्न चाहन्छौँ हामी, किनभने त्यो लोक्यालिटीमा जाँदाखेरि पनि उनीहरूको एउटा खालके रुटिन भइसकेको हुन्छ नि त। त्यो रुटिनमा चाहिँ अब हामीले हल्ला गरेर, यो गरेर, त्यो गरेर, झगडा गरेर, त्यो गरेर गऱ्यो भने त नराम्रो भयो नि त। ए बाहिरको मान्छेहरू आउँछ अनि त्यसपछि चाहिँ यस्तो, अनि त्यहाँबाट चाहिँ बाहिर र भित्रको मान्छे भनेर त्यो डिभाइड हुन थाल्छ नि त। सो त्यसरी चाहिँ नगरौँ। नेपाल एउटा हाम्रो आफ्नै देश हो, यो देशलाई चाहिँ कसरी बेटर बनाउन मिल्छ इकोनोमिकल्ली पनि र यसरी भनौँ न ट्राभल गरेर पनि होइन, कसरी गर्न मिल्छ त्यो चाहिँ गरौँ भनेर चाहिँ म भन्न चाहन्छु। र thank you so much for coming. र तपाईँको टिम सबैजनालाई चाहिँ, घुमन्तेको टिम सबैजनालाई चाहिँ thank you so much for all the lovely videos जुन चाहिँ तपाईँहरूले लिएर आइरहनु भएको छ। आगामी दिनहरूमा अझै धेरै प्रमोट गर्नुभएको, ठाउँ ठाउँ प्रमोट गर्नुभएको देख्न पाऊँ र एकदमै सेफली चाहिँ तपाईँहरू ट्राभल गर्नु होला है त।
धन्यवाद हजुरको टिम सबैलाई पनि धन्यवाद। र घुमन्ते घुमन्ते हामी सबै घुमन्ते हो है। सबैले प्रमोट गर्नुपर्छ। हस्, thank you.
ल, thank you.